दक्ष प्रजापति हुनुहुन्थ्यो। दक्ष प्रजापतिले अब यसरी भएन, सृष्टि बढाउनु पर्यो, पिताजीले दिनुभएको आदेश बाबु सृष्टि बढाउँदै बढाउँदै जाऊ, यो सृष्टि संरक्षण गर्नु हो, यो सृष्टि बढाउनु तिम्रो दायित्व हो, कर्तव्य हो, अभिभार हो भनेर बताउनु भयो। बताए अनुसार कर्म गर्दै जान लागेका छोराहरूले सबै छोराहरूलाई के गर्नुभएछ, नारदले बाबु कहाँ जान लागेको भन्नुभएछ, हैन? हामी त अब सन्तान सृष्टि गर्ने, हाम्रो बाबुले आशीर्वाद दिने बेलै डाँडा काँडा ढाकुन तेरा छोराछोरीले भनेका छन्, त्यस्तो श्रीमती जति बिहा गरेर थाहा छैन, छोराछोरीले डाँडा काँडा ढाकुन यति त चाहियो है। पहिले पहिलेको आशीर्वाद पनि हुन्थ्यो नि त, छोराछोरीले डाँडा काँडा ढाकुन भन्थे, अर्थात् छोरा नातिले ढाकुन डाँडा काँडा, अर्थात् धेरै छोरा नाति भएको घरमा गाई गोरु, गोठमा गाई गोरु भएन भने गोठको शोभा दिन्न। एउटा मात्र टुक्रुक्क गाई छ भने यता बोलु उता बोलु, बर बाख्रै बाँधे तापनि के हुन्छ, साथी हुन्छ नि त त्यसको, हुन्छ हुँदैन? एउटा मात्र टुप्लुक्क बाख्रो छ गोठमा, त्यत्रो ठुलो गोठमा भने जस्तै त्यत्रो कुलमा नाति एउटा मात्रै भयो भने लाज हुन्छ हुन्न। त्यो भएको हुनाले धेरै छोरा नातिहरू भयो भने चाहिँ आफ्नो वंश हुन्छ, आफ्नो कुलको रक्षा हुन्छ, पछाडि केही भयो कसो भयो भने भन्ने हुन्छ। अहिले जस्तो पो हुन्थ्यो त पहिले धेरै छोराछोरी पाउँथे, पाउने बेलामा कहीँ ए एउटा मात्र सन्तान पाए त एक्लै बाँधेर टुक्लुक्क ढुङ्गाले हान्यो पुक्लुक्क भन्थे, जिस्काउँथे, नराम्रो भन्थे है। एउटा मात्र सन्तान हुनु त सराप लाएर हे भगवान् दैवले सराप छन्, यसको त सन्तान एउटा मात्रै, हेर लक्ष्मीनारायण स्वरूप दुईटा सन्तान पनि बनाउन नसकेको भन्छन्। त्यो भएर अन्तिममा गएर, अहिले अन्तिममा गएर लाजै भएर के भन्न थाले, हम दो हमारे दो भन्न थालिसके है। कहीँ धेरै भएर भन्छन्, अहिले त सन्तान जन्माउनको लागि छोडिसक्यो मान्छेले। र त्यति भइसके पछाडि नारदजीले भन्नुभएछ, होइन कहाँ जान लाग्यो भन्दा सन्तान सृष्टि गर्ने। ए बाबु नजाऊ बा, यो त भुमरी हो, जति गयो त्यति बाँधेर तलै लिएर जान्छ बाबु, माथि आउन पाइन्न के रे बा, यस्तो खुल्ला छौ अहिले हिँडेका छौ, बिहा गर्दाको अर्को दिनबाट दुई पाइला हिँड्ने बेला श्रीमतीलाई सोध्नुपर्छ, थाहा छै छैन? दक्षपुत्रहरूले भन्छन्, के भन्दै हुनुहुन्छ, हो नि बाबु सत्य त्यही हो, अहिलेसम्म जसै गरेर तिमी स्वतन्त्र छौ, अहिलेसम्म जसै गरेर नीतिमा बाँधिएका छौ, धर्ममा आचरणमा लागेका छौ, आफ्नो कर्ममा कटिबद्ध छौ, तर बिहे गर्दाको अर्को दिनबाट त्यो मिल्दैन बा, त्यो मिल्दैन, बिहे गर्दाको अर्को दिनबाट पटक्कै पनि मिल्दैन। त्यसकारणले मिल्दैन, मिल्ने भएको हुनाले अर्थात् त्यो पनि नभएर बाँधिन्छ बा। उदाहरणको लागि के हेर्छौ, कसलाई हेर्छौ भन त भन्दा जसलाई भन्नुहुन्छ त्यसैलाई। एउटा गोठमा बाँधेको गाई हेर, नीलगाई वनमा बसेको छ, त्यति राम्रो रसिलो छ, हँसिलो छ, मोटाएको छ, गम्मो परेको छ, त्यसले कहिले पनि दाना खान पाउँदैन बाबु, गाउँघरमा जस्तै घरमा दिन्छ नि गोठमा बाँधेको गाईलाई जस्तो, त्यसरी त्यसले दाना खान पाउँदैन। त्यसरी हेर नीलगाई फुरुक फुरुक गरेको छ, नाचेको छ, रसिलो देख्दै कति राम्रो छ, हृष्टपुष्ट छ, कोही आएपछि लड्न पनि सक्छ। तर घरमा बाँधेको गाईको के हुन्छ त भन्दा त्यही दाम्लोभन्दा नजिकै भकारोमा भएको दाना खाने बेला पनि बाँ गर्नुपर्छ बाबु, फुकेर खान पाइँदैन। यदि फुकेर खाइयो भने बेलुकी सत्रमा आएर दाउरो भाँचिने गरेर हान्छ साउले। हो श्रीमतीले बाँधिएपछि पनि त्यस्तै हो है। बिहा गर्दा अर्को दिनबाट बुढी फलानु चिज खान मन लाग्यो, आज के खान ला, लाज शरम लाग्दैन, यस्तो नाना भाँती खाएर आउने हो भने घरमा आउनु परेको छैन भनेर ढोकै खोलिदिने बुढीले, गर्ने के त्यहाँ है। त्यति मात्र होइन, यता जाउँ उता जाउँ, यसो गरौँ उसो गरौँ, स्वतन्त्रता भन्ने पटक्कै हुन्न बाबु। त्यति मात्र होइन, यो त बन्धन हो नि बा। छोरा भन्यो, छोरी भन्यो, नाति भन्यो, त्यो पनाति भन्यो, संसार भन्यो, अन्तिममा हुने केही पनि होइन। र त्यसैमा बाँधिएर जीवन फेरि पनि अर्को जन्म पनि पुनः त्यही नै गृहस्थ जीवनमै आइन्छ। तसर्थ बिहे नगर। उदाहरणका लागि हेर न, मलाई रमेको छु, हाँसेको छु, डुलेको छु, खाएको छु, मलाई केही पिर पनि छैन, यताउता डुलेको छु, केही छैन, यी आनन्द भनेर भन्छन्। अहो नारदजी धन्य, तपाईँले त बुद्धि लगाइदिनु हो, धन्य हाम्रा बाले यता पठाएका भने बटारिहाले बुद्धि। त अर्काका कुरा सुनेर बटारिन हुन्न भने पनि यही भएर यी। त्यो भइसके पछाडि दक्षले यसो सृष्टि गर्न गयो भने त वर्षौँ बित्यो, अह छोराहरू फर्किन्नन्, खै न त बुहारी लिएर आउलान्, नाना दिन देखाउलान् भने छैन बा। ए गुफा गुफामा बस्ने ध्यान गर्ने गर्न थाले। पहिले त ध्यान मार्ग थियो नि त, ध्यान गरेपछि परम विद्वान भइन्थ्यो, ध्यानलाई अत्यन्तै अत्यन्तै श्रद्धाको पूर्वक सम्मान गरिन्थ्यो। त्यसै गरेर ध्यानलाई के गरिन्थ्यो त भन्दा महान मानिन्थ्यो। जसै गरेर अहिले केलाई मानिन्छ महान? धनलाई मानिन्छ होइन।
ए अरबौँपति भने गरिस छोरा प्रगति, ओहो तेरो बाउले कति दुःख पाएका थिए, कमाइस, ओहो गरिस प्रगति, त्यही भन्छन्। कसैले कति पढाएछस् बाबु भन्ने गरेको छैन, छ कति कमाइस भन्छन्, हो आशीर्वाद दिने बेला पनि धेरै कमाएस् भन्छन्। ल अब कमाउनु के कमाउनु भन्ने हो? अर्थ मात्रै धन हो, भाव पनि धन हो। भाव कमाउन सक्यो भने चाहिँ श्रद्धा पनि धन हो है, व्यक्तित्व पनि धन हो, अस्तित्व पनि धन हो, विचार पनि धन हो। सदाविचार भइरहनु त्यो पनि धनको विचार हो। त्यसकारणले त्यसैलाई आध्यात्मको भावमा बुझ्नु यही नै हाम्रो दायित्व कर्तव्य हो बाबा, यसरी नलाग भन्नुभयो। नारदले भनेको मानिसके पछाडि छोराहरू गएछन् ठाउँ ठाउँमा गुफा खोज्दै, ध्यान आनन्दले ध्यान गरे बसे। के को पिर, भोक लाग्यो यसो पर पर हिँडे भेटे केही भेटे खायो, कन्दमूल खायो भने भयो, एक्लो जान जहाँ जाला जोगी भातै खाला, के को पिर होइन त? ए न श्रीमतीले भरे बेलुका घर आइनेछ भनेर गाली गर्ने भौ, न कसैले ग्यास सकियो भन्ला, न नरना त भान्जा भान्जी आएसो दक्षिणा दिन पऱ्यो भनेर पिर मान्लान्, केही पनि छैन, आनन्द एक्लै झलमल है। त्यही भइसके पछाडि दक्षलाई चिन्ता लाग्यो, अब कसले के गर्यो भन्दा त दक्षले पत्तो पाएछन्, नारदले तिम्रा छोरालाई बटाएर दिए भन्ने। हे बाबु किन यसरी बसेको छौ भन्दा त हाम्रा परम गुरु हुनुहुन्छ नारदजी भन्छन् ल सबैले। ए नारदजी गुरु के गरे नारदले भन्दा बाबु होइन, त्यो भुमरीमा पस्ने होइन, त्यो रसा तलमा छिर्ने होइन बा, त्यो त के छ त भन्दा जति तल गयो त्यति गहिरो छ, जति तल त्यति गहिरो। एउटा छोरो पाएर घर परिवार छोड्छु भने पाइँदैन, झन् माया लाग्छ, नाति देख्न मन लाग्छ, नातिदेखि पनाति देख्न मन लाग्छ। यत्रो 10-15 वर्ष पनाति भइहाल्यो, अब 2-3 वर्ष बाँच्यो भने त हे भगवान् खनाति देख्न पनि पाइन्छ। त्यो मनले मान्दै मान्दैन। त्यो भए हुनाले अह यसमा नलाग्ने भनेर धन्न हाम्रो देवता नारद गुरुले हामीलाई मार्गदर्शन गरिदिइबक्स्यो, अब गरिदिइबक्सनु भएको छ, अब हामी यसो गर्दै गर्दैनौँ भन्छन्। बर्बाद भयो, दक्ष रिसाउनु भयो। यो नारद मेरा छोराहरूको वचन, मेरा छोराहरूको नीति, मेरा छोराहरूको ज्ञान तिमीले परिवर्तन गरिदेऊ, मैले अराएको छोराहरूको मार्गै परिवर्तन गरिदेऊ। त्यस कारणले आजबाट तिमीलाई के त भन्दा आजबाट तिमीलाई एउटा श्राप दिन्छु भनेर श्राप दिए दक्षले। के श्राप दिएछन् भन्दा तिमीलाई एक ठाउँबाट स्थिर हुन नसक्नु, एक ठाउँ बसिराख्यो भने मेरा त छोराहरूलाई सन्यासी बनायो बनायो, सबैलाई सन्यासी बनाउने भयो, अनि सृष्टि थाम्ने कसले, छोराछोरी कोही पनि नभएपछि खेती गर्ने कसले, पृथ्वी धरतीको संरक्षण गर्नु परेन। त्यो भएको हुनाले तिमीलाई मैले श्राप दिन्छु। के श्राप दिन्छु त भन्दा तिमी एक ठाउँमा स्थिर हुन नसक्नु, अर्थात् 2 घडी 4 घडीभन्दा धेरै एक ठाउँमा बस्न नसक्नु भनिसके पछाडि नारदजीले भन्नुहुन्छ, यदि मान्छेलाई सन्यासी बनाएर धर्मको मार्गमा लिएर गएर श्राप खेप्नुपर्छ भने राजी छु भगवान्, राजी छु भनेर खुसी हुनुभयो। त्यसै गरेर नारदजीले भन्न थाल्नुभयो, ओ हुन्छ बरु तिम्रो श्राप भोगौँला भनेर फेरि टुप्लुको गएर भन्नुहुन्छ, ओहो यसो हेर्नुभयो आफूले मार्ग निर्देश गरेका बटुकहरूलाई, दक्षका पुत्रहरूलाई, आहा बाबु ध्यान कर्ममा लागेका छौ, अत्यन्तै मग्न छौ, शान्ति छ होइन, खुसी छ, एकदम धन्य गुरु भनेर नारदजीले भन्न लाउनुभयो। आज आफ्ना शिष्य स्वरूप दक्षका पुत्रहरूलाई भन्नुहुन्छ, हे हरि यही हो हाम्रो धर्म। छोरीले बाबामालाई असाध्यै माया गर्छ। अब कहिले कहिले आउने हो, 2-4 दिन त यसो लिपस्टिक पाउडर लाउन जसले पनि सक्छ नि, सक्दैन। यसो माइतबाट घरमा आयो बा भनेको छ, बाला ढाका टोपी ल्याइदिएको छ, आमालाई एउटा चोली ल्याइदिएको छ, हो 1000 रुपियाँमा सकियो त, मेरी छोरीले के के ल्याइदिन्छ भन्दै फलाक्दै हिँड्छन् फेरि बा आमा। है सधैँभरि जुनीभरि त्यही छोरीसित बस त बा आमा, अनि थाहा पाउँछ कस्तो माया गर्छ। त्यही घरमा गएर बस्छ अरे त, कहिले कहिले माइत आउने, तिज दसैँ तिहारमा आउने छोरीले बाआमा मर्न लाग्यो भने लौ त नि आज हो कि भोलि हो भन्ने बेला गएर आमाले त नाक कान घाँटीका मला भनिदिन् भन्न थाल्छ त्यही छोरीले। कसलाई गरिरहेछ छोरीले माया? बाबाआमालाई गरे कि यसो लागेका तिल्लरी, यसो ढुङ्ग्री मडौरी फुली, अझ के के छन् त्यसलाई गरी छोरीले माया गर्छन् भनिराखेका हुन्छन् भन्नलाई अचम्मै पर्छु म। छोरी होइन, छोरी त बुहारी हो। गइसके पछाडि गोत्र परिवर्तन गरी छोरी छोरी छोरीको ठाउँमा चाहिँ बुहारीलाई छोरी बनाउने हो। छोरी अर्कोले छोरी बनाइसक्यो बुहारीलाई, आफ्नै छोरीलाई बुहारीको रूपमा छोरी बनायो। त्यो भएको हुनाले घरमा भएकी बुहारीलाई कहिले पनि छोरीको दर्जाभन्दा बाहिर नलैजानु, यही हो धर्म। छोरी तिमी हौ भन्नु बुहारीलाई सधैँभरि।
ए बुहारी खुवाइ खाइनौ भन्ने माया गर्नुहोस् न है। तपाईँले त्यत्रो जन्माउनु भयो, हुर्काउनु भयो, गई छोरी एकैचोटि हुर्केर सर्लक्कै भयो कि फल्ने भयो कि कर्म गर्न सक्ने भयो कि पढे कि उस्तै परे कमाउने सक्ने क्षमतावान बुहारी घरमा सर्लक्कै आइ त्यसै आनन्दले। अनि माया गर्नु परेन? त्यही बुहारीलाई आफ्नो बनाउनु। घरकी बुहारीले भनेको अलिकति नराम्रो पनि सहनुपर्छ, छोरीले भनेको बरु सहन नसके हुन्छ, किनकि आफ्नै छोरी हो, थर्काउन पनि पाइयो। घरमा आएकी बुहारीले चाहिँ के, किनकि सधैँभरि बसिरहने हो बा, सधैँभरि एउटै खाटमा सुतिराख्यो भने लात्ती लाग्छ लाग्दैन? लाग्छ। सधैँभरि आँप र मिल्दैन बिरुवा, ल ठिक छ हो, आँप र बेलौती सँगै टाँसेर बाँधेर राख्नुहोस्। त्यसै गरेर आँप र अर्को बर र पिपल दुईटा सँगै रुख जोडाएर बाँधेर हुर्काउनुहोस्, तिनलाई बाँध्दै जानुहोस्, रुख त जोडिन्छ, एउटै हुन्छ रुख। वनको रुख र घरको रुखलाई जोडेर कलमै बनाउने गरेको छैन, ल्याएर रोपिन्छ होला नि त वर्ष दिनमा फल्छ भन्दै आँपको निकै बेलौती अम्बा के के हो। अनि त्यो वनस्पति जोडिन्छ भने तपाईँ जोडिन किन नसक्ने? त्यो वनस्पति के थाहा भएर उसलाई, तै पनि जोडिन्छ। जोडिन्छ जोडिन्न, खै तपाईँ जोडिएको? त्यो भएर हामी पनि जोडिनुपर्छ बुहारीसँग। बोल्छ नि त, किन नबोल्नु? कहिले रिस उठ्ला? घरमा गएर आमालाई भनौँ के भनौँ कसो भनौँ, आफ्ना नजिक मानेर जोसँग रिस उठेर फनक्क फन्किन मन लाग्छ, रिस उठ्न मन लाग्छ, झर्किन मन लाग्छ, आफ्नोसँग लाग्छ कि अर्कोसँग झर्किन मनै लाग्दैन। किन झर्किनु, के पाइन्छ झर्केर? हो, आफ्नो मानिस हो, कहिले पनि नगर्नु। त्यो भएको हुनाले अब छोराबाट केही पनि पार लाएन, छोरोको जात स्वार्थी भने चाहिँ फेरि दक्षले पनि गएर अब छोरी जन्माएछन्, एउटा दुईटा तिनवटा चारवटा होइन, छोरीहरू धेरै छोरीहरू जन्माउनु हो। जन्मिसके पछाडि के गर्ने कसो गर्ने हो भनेर बिरणीबाट 60वटा कन्याहरू उत्पत्ति गर्नुभयो। 60 कन्याको बाउ हुनुभयो, 60वटा छोरीका बाउ दक्ष प्रजापति। लौ त नि ठिक छ, होस्। अब कल्ला गरिदिने, के गरिदिने, कसो गरिदिने, छोरीहरू बढ्दै बढ्दै गए। छोरी ठुला ठुला भइसके पछाडि बिहा गरिदिनु पर्यो। फेरि छोरो मान्छे 40 काट्यो भने पनि 6 उमेर ए केही हुन्न, अलिअलि ढाँट्ने हुन्छ भन्छन् त्यही बा आमाले। फेरि त्यो छोरी 18 वर्ष पुग्यो नि होइन, अब त यसो खोज्न पर्ने हुन्थ्यो भन्छन् है, त्यस्तो भन्छन् फेरि छोरी मान्छे, किनकि हरलकै हुन्छ नि त छोरी मान्छेलाई पिर मान्छन् क्या बा आमाले छोरीप्रतिको श्रद्धा पहिलेबाट, किनकि नारी स्त्री लक्ष्मी स्वरूपा हुन्छ, त्यो भएर पनि हो, त्यसरी बुझौँ। त्यसै गरेर 60 छोरी जन्माइसके पछाडि अब को कसलाई बिहे गरिदिने भन्दा धर्मलाई भनेछन्, हे धर्मदेव भन्दा हजुर हजुरले मेरा 10वटी छोरीको श्रीमान बनिदिनुहोस्, हवस् त नि भनेर 10वटा छोरी धर्मलाई दिनुभयो। त्यसै गरेर 13वटी छोरीले कश्यपलाई, हे कश्यप ऋषि लाउनुहोस् 13वटी छोरी हजुरका पत्नी भए भनिसके पछाडि होस्। त्यसै गरेर 27वटा छोरी चाहिँ चन्द्रमालाई विवाह गरिदिनु भएछ। जातिभित्ति राम्रा, अरूले 10वटी बिहा गर्यो, यतिवटी बिहा गर्यो, तपाईँले कति बिहे गर्नुहुन्छ भन्दा तिम्री छोरी जतिवटी जान्छ त्यतिवटी बिहे गर्छु भन्दा यति राम्रा छन्, सुन्दर झलमल बलेका छन्, म पनि जान्छु म पनि जान्छु भनेर 27वटी सबै झलमल गर्दै गएछन् खोरमा। अब त्यहीँ सौता बनेर लडेर हैरान गर्छन् नि, आउँछ पछि कथा है। यहाँ दिदीको सौता बहिनी गएका पनि त छन्, कति छन् कति, यही नेपालमै छन् कति कथा। हिजो आएन त नि कथा, हिजो आएको थियो नि त। दिदी चाहिँले छोरो भएन भनेर बहिनीलाई बिहा गरिदिए, लौ त नि बुढा केही छैन मैले स्वीकार्छु बा, माइतका पनि दुई बहिनी हौ, घरमा पनि दुई बहिनी भएर बसौँला, सन्तान चाहियो, मेरो छैन के गरौँ भनेर हुन्छ भनेर आफ्नै बुढोलाई बिहा गर्न पठाई है। अन्तिममा गएर त बिहे गरिसके पछाडि छोरो पाई, छोरोलाई मारिदिन्छु, यो छोरीलाई कान्छीलाई मात्र माया गरेर बुढोले छोरो मार्न खोजे, छोरो मार्न सकिने पछाडि छोरो फर्केर आऊ भगवान् शिवले बचाउनु, हिजो कथा आएको थियो हो। त्यसै गरेर 27वटी चन्द्रमालाई विवाह गरिदिनु भयो। त्यसै गरेर 4वटी अरिष्ट नेमी ऋषिले विवाह गर्नुभयो, 2वटी छोरी ब्रह्मपुत्रलाई विवाह गरिदिनु भयो, 2वटी अङ्गिरालाई विवाह गरिदिनु भयो, अरू 2वटी बचेका थिए तिनी कृशाश्वलाई विवाह गरिदिनु भयो। अन्तिममा 2वटी बचेका कृशाश्वले विवाह गर्नुभयो। अनि लौ त नि अब सृष्टि गर भन्दा छोरो र छोरी नभई सृष्टि हुँदो रहेछ, थाहा भयो। धरती र आकाश भए जस्तै त्यो भएको हुनाले छोरी र ज्वाइँ भइहाल्यो अब सबै। झन् अब यसो केही गर्न नि परेन, यसो ल्याउ त भनेर ज्वाइँतिरबाट यसो एउटीले पोको लिएर आइछ, अर्कोले लिएर आइछ, आनन्दै झलमल खाएका छन्, बसेका छन्, स्वाद भेटेर आनन्दले। अब दक्षले बल्ल अहो सकेछ नि दुःखका दिन त गए भरे गयो भन्दै बसे। अब त्यसै भएर झलमल सबै छोरीहरूका छोराछोरी हुन थालेर संसार सबै ढाकिँदै गयो। अदिति दिति, सुरमा अरिष्ट, एला धनु सुरिनी, बिमा इला आदि विभिन्न विभिन्न 60 छोरीहरूका नामहरूको व्याख्या गर्नुभएको छ। त्यसै गरेर ब्रह्माजीले भन्नुहुन्छ अब के गर्नु त भन्दा लौ त मैले छोरी सन्तान सृष्टि गरेँ, अब के गर्नु कसो गर्नु भनेको खण्डमा चराचर जगतमा सन्तान सृष्टि गर है बाबा भन्नुभएको सृष्टि हुँदै हुँदै गयो। कालान्तरमा गएर ब्रह्माले सृष्टिको अर्थात् राज्य विभाजन गर्न थाल्नुभयो। कसले कुन राज्य गर्ने? अब छोराछोरी त फेरि एउटै राज्य त लडिहाल्ने भए, एउटो गरेमा खेती गर भन्दा तैँले गर्ने कि मैले गर्ने? धान कसले रोप्ने? एउटाले हलो समाउने, एउटाले गोरु समाउने, फेरि एउटै चुलामा एउटै आमाको दुई सन्तान मिल्दैनन्। भनिसके पछाडि के गर्नुभएछ? मानसपुत्रबाट भएको सृष्टिमा देवता र दानवहरूमध्ये कर्म गर्न थाले। दानवलाई जिते एकपट्टिको खण्डमा देवताले दानवलाई जितेको र छोरो हिरण्यकशिपुलाई वध गरेको देखेर पीडित भएकी कसले त भन्दा अति पीडित भएकी दिदीले भन्न थालिछन्, आफ्ना पति कश्यपलाई भन्न थालिन्। कश्यप हुनुहुन्थ्यो ब्रह्माको पुत्र स्वरूप हो। त्यसै गरेर कश्यपलाई दिदीले भनिन्छन् होइन संसारी नै दैत्यहरूले सबै मारेका छन्, मारेका छन्, अरे के गरे बुढा तपाईँले, मेरो सन्तान हुनु पर्दैन, मलाई पनि त सन्तान चाहियो, दैत्यहरूलाई परास्त गर्न सक्ने सन्तान दिनुहोस् भनिछन्। त्यो पनि के बोलेको बेलामा त भन्दा साँझको बेलामा जब सन्ध्या गर्न बसेका थिए, अब छोरी मान्छेले के गरे, म चाहिएपछि चाहियो चाहियो गरेर मोरी हत्ते फेरि होइन बा एकैछिन पर्खन, होइन चाहियो भने चाहियो चाहियो। त्यो केटाकेटी माटोमा खुरी खेले जस्तो सहिलो छैन नि, यसो 40 कटेनन् भने छोरी मान्छे त फेरि दङ्ल्या दङ्लै हो नि, 40 45 50 कटे भने तँलाई कसले लान्छ र भन्न थाल्छ बुढोले, बल्ल जित्ने हो अलिअलि, होइन भने त अह सकिन्न, बोले पनि सक्यो, जाउँ जाउँ जसले नि लान्छ भन्न थालिहाल्छन् फेरि 40 45सम्म होइन त। त्यो भए छ नि कहाँ के नहुनु छ, जताततै छ। त्यसो भइसके पछाडि के गर्नुभएछ त भन्दा पहिला क्रममा दिदीले दङ ल्याउन थाल्नुभयो। बेलुकी सन्ध्याको समयमा बुढाले ध्यान गरेर बसेका छन्। सन्ध्याको समय भनेको बेलुकी सत्र। यसो ध्यान गरेर बस्यो भने ए बुढा भन्छ, हजुर बोल्दैनन्, होइन मलाई सन्तान चाहियो, होइन यस्तो सन्ध्याको बेला के कुरा गर्छौ बा तिमीले, यस्तो नगर भन्नुभयो। त्यसै गरेर होइन मलाई सन्तान चाहियो भनेर कश्यपलाई अति नै गरिसके पछाडि चिन्ता नगर देवी तिमीले के गर त भन्दा एउटा कर्म गर, तिमीले सन्तान पाउनेछौ। हवस् हुन्छ, यो फल लिएर गएर खाऊ भन्नुभयो। तन्त्र मन्त्र शक्तियुक्त फु गरेर राम्रो सुन्दर किसिमको देवतालाई आग्रह गरेर फल दिनुभएको थियो, गर्भ रहन पुग्यो। यो एकैछिनपछि भन्न थाल्छिन्, हे पतिदेव मेरो छोरो कस्तो हुन्छ के हुन्छ भन्दा देवी दिदी ए मेरी देवी तिमीले के गर त भन्दा एउटा व्रत गर, राम्रो व्रत गर, तपस्या गर। त्यसकारणले एउटा कर्म गर, व्रत गर वर्ष दिनसम्म, जबसम्म छोरो जन्मन्न तबसम्म व्रत गर। तिम्रो छोरो अत्यन्तै बलवान जन्मनेछ, तर तिमी व्रतबाट त्रुटि कुनै पनि नगर्नु है, गल्ती गर्यो भने त बिग्रन्छ नि बा। अब प्लसमा जोडिदिने तार माइनसमा जोड्दै कहाँबाट हुन्छ त नि, बत्ती बल्दैन बा। त्यो भएको हुनाले धर्म गर, व्रत गर्ने बेला विचलित नहो है। हवस् के गरौँ भन्ने बेलामा सत्कर्म गर, सधैँभरि नित्य सन्ध्या गर, व्रत गर, ध्यान गर, आराधना गर। सन्तान पेटमा बसिसके पछाडि फेरि सन्तान जन्मिने बेलासम्म मेन्सुरेसन पनि हुँदैन, कति सहिलो, ए छै छै हुने भयो दुःख इत्यादि यताउता नि छैन। ए फलानी सुत्केरी छ भने धलमल खाना दिएका छन्, रसिलो पोसिलो ल्याउँदै दिँदै त्यसैलाई होइन, दुब्लाएर फु गर्दा ढल्ने छोरी ढल्ने बुहारी सुत्केरी भएका 2-3 महिना पछाडि त फेरि मोटाएर डुमकिडुम हुन थालिहाल्छन् नि त हो। त्यो भएको हुनाले पहिले मोटाउन हुन्न, छोरछोरी पाउने बेलामा यसै पनि मोटाइन्छ भन्छन् नि त हो, खान पाइन्छ नि त जे पनि खायो। ए ढलेको सिनको ठाडो गराउनु छैन, ऐया गाह्रो भयो भने भइहाल्यो, कसले के गर्ला, होइन तैँले गर्नै पर्छ, कसैले भन्नेवाला छैन, छ त छैन नि। त्यस कारणले अब दिदीले कर्म गर्न थालिन्, तर धर्ममा कटिबद्ध भइन्। छोरो यति बलवान जन्माउँछु, दैत्यहरूलाई सबलाई परास्त गर्ने, इन्द्रको राज्यसम्म छिर्न सक्ने सन्तान मैले जन्माउँछु भनेर दिदी लागि परिन् अत्यन्तै। इन्द्रको राज्यसम्म मेरो छोरोले हातमा लिन्छ, त्यस्तो छोरो मैले प्राप्त गर्नुपर्छ भनेर लागिन्। गर्दै जाने बेलामा के गर्नु त भन्दा सधैँभरि के गर्नु, कर्म गर्दै जानु, हरेक दिन सन्ध्या गर्नु, जप पूजा नगरेर कहिले पनि नखानु, खाना खाने बेलामा चिसा खुट्टा जानु, सुत्ने बेलामा कहिले ओभानो खुट्टा जानु, त्यस्तो नीति। त्यही भएर भात खाने बेलामा, खाना खाने बेलामा, प्रसादी लिने बेलामा, है भोजन लिने बेलामा के गर्नु त भन्दा हात गोडा धोएर चिसा बनाएर बल्ल जानु। तर सुत्ने बेलामा चिसा खुट्टा सुत्न जानु हुँदैन, ओभानो खुट्टा बनाएर सुत्न जानु, यो हाम्रो धर्म नीति हो। बताउनु भयो, सबै सिकाउनु भयो। लौ त नि बुढी अराएको मान्यो भने श्रीमती हो भन्नु त पर्यो नि बाबै। ल हवस् गर्छौ, ल हरेक दिन बिहान सन्ध्या गर, देवतालाई हवन पनि गर। ल भनिसकेपछि गर्भवती भएको बेलामा पूजा गर्न हुन्न, मन्दिर जान हुन्न भन्दो रहेछ गाउनु बौलाले चाहिँ होइन, मिल्छ। ए आज कथाले भन्यो भने मिल्छ, दिदीले गरिन् त गरेनन्, कश्यपले बताएको हुनु होइनन्। गर, कर्म गर, पेटमा सन्तान भए तापनि सत्कर्म गर, पूजा आराधना गर, जप गर, ध्यान गर, यही बेला हो। व्रत अनुकूलताले गर, हो फलाहार व्रत गरे पनि भयो, तर कर्म चाहिँ धर्म गर्दै गर, नीति आचरणबाट विचलित नहो है भन्नुभयो। होस् हुन्छ। दिदी खुसी भइन्, पतिले जे जे बताउनु भएको छ त्यसैमा लागि परिन् र कर्म गर्दै गर्दै गइन्। अब दिदीले कर्म गर्दै गइन्, पेटमा सन्तान धर्मविद बन्न पुग्यो, धर्मको नायक पुत्र जन्मन थाल्यो। अब इन्द्रलाई चिन्ता आइलाग्यो, के गर्ने कसो गर्ने होला भनेर दिदीका पुत्र जन्मिन थाल्यो भनेर अदितिको छोरो, सौताको छोरो, कश्यपका दुई श्रीमती दिति र अदिति, अदितिबाट जन्मेका दैत्य, दिति अर्थात् दैत्य भनी दितिबाट जन्मेका देवता। अब इन्द्रले के गरेछन्? अदितिबाट र दितिबाट दैत्य र देवता जन्मेका है। त्यसै गरेर दितिले के गरिछन् त भन्दा दिति र अदिति मध्ये अदितिका देवता, दितिका दैत्य। अब चिन्ता आइलाग्यो कसलाई? इन्द्रजीलाई अति चिन्ता आइलाग्यो, हे भगवान मेरो शासन संसार स्वर्ग लोकै खाइदिनेवाला छोरो पाउन थालिन्, अब आमैले बर्बाद हुन थाल्यो, के गर्ने होला भन्दा बुद्धि लाउँछु मैले, अब गल्ती बिना त कसैलाई केही गर्न पाइन्न, तैँले अब गल्ती गरिस् भने चाहिँ भन्छु भनेर इन्द्रजी जानुभएछ। स्वरूप धारण गरेर जानुभयो। ये मेरी आमा दर्शन भन्न थाल्यो। हिजोसम्म तँलाई सौतेनी आमा भनेर दुराचार गर्ने, अन्याय अत्याचार गर्ने सौताको छोरो आज आमा भनेर माया गर्न थाल्यो। आमा हजुरलाई गाह्रो भएको छ, हजुरको सेवा गर्छु है भनेर आमाको सेवा गरेर बस्न थाल्यो अति सम्मानको साथमा। आमा गए, अब तपाईँका दुःख, तपाईँले व्रत गर्ने हो, हाम्रो भाइ राम्रो जन्मन्छ, हजुरको जो मनोआकाङ्क्षा त्यही अनुसार हुन्छ। होस् आमा तपाईँलाई गाह्रो भयो कि चरू मोलेर ठिक्क पारिदिएको छ, आमा हवन गर्नको लागि समिधा ठिक्क पारिदिएको छु है, हवस्। आमा पुष्प टिपिदिएको छु पूजा गर्नलाई, हवस्। आमा पूजाका भाँडा माझेर ठिक्क पारिदिएको छु पूजा गर्नुहोस्, हवस्। यस्तो अब त धेरै माया गर्न थाल्यो। गर्दा गर्दा गर्दै गर्दैमा जबसम्ममा तिमी नीतिबाट च्युत हुनेछौ तब के हुनेछ त भन्दा सन्तान तिम्रो विरोधी हुनेछ। दैत्य दितिबाट दैत्य, अदितिबाट देवता, तिम्रो सन्तान दैत्य होइन देवता पनि बन्न सक्छ। भनिसके पछाडि अदितिले अब देवतालाई हानि गर्ने छोरो, अर्थात् दितिले देवतालाई हानि गर्ने छोरो जन्माउन थालिसके पछाडि इन्द्रले गरे यसो ख्याल गर्नुभएछ, कहिले गल्ती गरौली र तिम्रो गर्भमा प्रवेश गरेर सन्तानलाई सबैलाई सखा पारिदिउँला, छोरो मार्न पाउँला। कहिले कहिले सन्तानमै गर्भ तुइयो भन्छन् नि, ए 4-5 महिना नहुँदै गर्भ तुइयो भन्छन् नि, हो त्यस्तै भएर अकर्म कुकर्मले गर्दा सन्तान, पेटको सन्तान बिग्रन्छ। हो त्यसरी इन्द्रले एक दिनको खण्डमा आमाले सम्पूर्ण कर्म गर्नुभएको एउटा कर्म गर्नुभइन्छ। दिनभरि बिहानै उठेर ध्यान गर्नुपर्ने, यदि जप गर्नुपर्ने तीन प्रहर बिहानै दिउँसै बेलुकै नुहाएको छ, तीन समय, दिउँसो पनि नुहाएको छ पूजा गरेको छ, बेलुका फेरि नुहाएको छ पूजा गरेको छ, खाना आफै पकाएर खाएको छ, सुत्न परेको छ, सुत्ने बेला पनि त्यतिकै सुत्न पाइएन, हात खुट्टा धोएर जानु परेको छ। त्यस्तो एक दिनको खण्डमा कर्म गरिछन् बर बेलुका साह्रै थकाइ लागेछ, ज्यान गलेर लखतङ्ग्रै परेछ बर है, ए लल्याङ लुलुङ भइछन् दिदी, ए भइ त गयो नि भनेर त्यत्तिकै ओभाना खुट्टै नधोएर चिसा खुट्टा अर्थात् ओभाना खुट्टा जानु पर्ने, खुट्टा धोकी एकैछिन खुट्टा सुकाउनु पर्यो भनेर नसुकाइकन, खुट्टा नसुकिकन त्यत्तिकै चिसो खुट्टा भएर बिस्तारामा बसिछन्, सुत्न थालेछन्। लौ आमाले गल्ती गरिन् भनेको ठ्याक्कै इन्द्रले गर्नु गर्भभित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसके पछाडि यही हो मेरो समय भनेर गर्भैभित्र लड्न थाल्नुभयो। त्यो एउटा बाबुलाई टुक्रा, 7 टुक्रा, 7 टुक्रा पार्दा पनि कोही पनि मरेनन्। फेरि 7लाई 7 7 49वटा टुक्रा, 49वटा टुक्रा पारे इन्द्रले गर्भभित्र गएर। त्यो भएर तपाईँले सत्कर्म गर्न लाउनु भएको छ भने गर्भको सन्तानलाई त इन्द्रले हरण गरिदिन्छन्, विघ्न गर्छन्, तपाईँलाई गर्दैनन्, गरिहाल्छन्। तपाईँले ध्यान गर्न लाउनु, जप गर्न लाउनु भने मनभरि विभिन्न नाना भाँती चिन्तन आइरहन्छ, खालि नाना भाँती चिन्तन आएको आई आएको आई। जप गर्दा, पूजा गर्दा, ध्यान गर्दा, आराधना गर्दा, कथा सुन्दा पनि के हुन्छ त भन्दा मन विचलित भइरहन्छ। किन भन्दा तपाईँले कथा सुन्नुभयो, ध्यान गर्नुभयो, आराधना गर्नुभयो, पूजा गर्नुभयो, व्रत गर्नुभयो, तप गर्नुभयो भने चाहिँ इन्द्रको ठाउँ के हुन्छ? च्युत हुन्छ। तपाईँ इन्द्रकै ठाउँमा गएर बस्न सक्नुहुन्छ। इन्द्रले देवतालाई पातालमा पठाएर त्यो देवताभन्दा बढी राम्रो धर्म गरेको हुनाले तपाईँलाई स्वर्गलोक लिएर जानु पर्यो है, त्यो त मिलाउनु पर्यो नि त। त्यो भएको हुनाले इन्द्रले हरण गरिदिन्छन्। हो, हामी भित्रै छ, त्यो भएर राक्षसी प्रवृत्ति र देव प्रवृत्ति भनेको यही भएर हामी आफैमा छ। सकारात्मक चिन्तन र नकारात्मक चिन्तन। तत्पश्चात इन्द्रले सात साता 49वटा टुक्रा पारे तै पनि मरेनन् र इन्द्रलाई भन्छन् सबैले पेटैभित्र आमाका गर्भभित्र भएर भन्छन्, दाजु हामीलाई नमार्नुहोस् नमार्नुहोस् भन्छन् बा सबैले। हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ, हामीलाई नमार्नुहोस्, बरु जे जता जा भन्नुहुन्छ हजुरले अराएकै मान्छौँ, हामीलाई नमार्नुहोस् है नमार्नुहोस् भन्छन्। दिदीका सन्तानले भइसके पछाडि इन्द्रले भन्छ हो मान्छौ अमान्छौँ, लौ त्यसो भए ठिकै छ भनेर इन्द्रसहित 49 अरू र इन्द्रसहित गरेर 50वटा छोरा बरर आमाका सन्तान भनेर जन्मिए। जन्मिसके पछाडि इन्द्रले भन्नुभयो, अब हिजोसम्म इन्द्रलाई मार्छु भने छोरो जन्माउनलाई व्रत गरे कि आज त इन्द्रकै सारथी भनेर जन्मिए। ल हेर्नुहोस् त, हो कि होइन? दिदीले दैत्य जन्माउँछु भने कि देवता भनेर जन्मिए। भनिसके पछाडि इन्द्रले भन्नुभयो, दाजु हामी कहाँ जाने, हामीलाई ठाउँ दिनुहोस् भन्दा बाबु ठिकै छ, यदि तिमी मैले भनेको मान्छौ भने चाहिँ यो धरतीमा भएका वायुहरू के छन् त भन्दा 49वटा वायुका स्वरूप बनेर बस। त्यो भएर वायुका स्वरूप 49 छन्, यताउता दायाँ बायाँ हिँडिरहन्छन्। वायु उत्तरबाट यता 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 बगिरहन्छन्, उनीहरूका आफ्ना ध्रुव हुन्छन् चल्ने। जसै गरेर चुम्बकले विपरीत ध्रुव भयो भने एउटाले अर्कालाई लखेट्छ, मिल्दो ध्रुव भयो भने तान्छ तान्छ तान्दैन। त्यसै गरेर वायु पनि ध्रुव मिल्यो भने चाहिँ के हुन्छ, हामीलाई शरीरलाई फाइदाजनक हुन्छ भनेर सुत्ने बेलामा सिरानी के गर्नुपर्छ, दक्षिण सिरानी लाउनु भने हो होइन? हो, त्यही भएर बुझौँ, दक्षिण पश्चिम सिरानी भन्छन्। त्यो लाउनु किन भन्दा त्यो वायु चलेको हुन्छ, रात्रिकालीन वायु दिनभरि त डुलिराखेको हुन्छ, यसले पनि आफ्नै तालले ए कहिले कतै के गरेको कसो गरेको छ, हामी डुलिराखेका छौँ, वायु पनि आफ्नो कर्ममा हुन्छ। राति सुतेको बेलामा आनन्दले काम गर्छ बल्ल है, सुतेको बेलामा आनन्दले काम गर्छ वायुले, एउटै रफ्तारमा चलिराखेको हुन्छ। अहिले त यता फर्किने भएको छ, यता फर्किने भएको छ, एक दुई घन्टा त फेरि टाउको यसो गरिहाल्छ, यता फर्क यता फर्किन्छ, मेसोको छैन नि त। जब राति सुतेको बेलामा त एउटै तरिकाले सुतिन्छ। अनि वायुले के दिन्छ, सकारात्मक वायु शरीरभित्र पर्यो भने मस्तिष्क के हुन्छ, सकारात्मकतामा फैलिन्छ। तसर्थ सिरानी पनि ध्रुव अनुसार लगाएर सुत्नु है भनेको यही भएर हो। 49 वायु र एउटा गरेर 50वटा बनेर जन्मनुभयो। देवताहरूलाई वायुको अर्थात् 49हरूलाई वायुहरू विभिन्न स्थानहरू दिएर इन्द्र पुनः स्वर्गको अधिपति बन्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको हे हरि नमः शिवाय नमः शिवाय गौरी शङ्कर देवाय नमः शिवाय।
जय हो।
आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको, पशुपतिनाथ भगवानको, सबै सबैको जय होस्।
जय हो। जय हो। जय हो। जय हो।
त्यसै गरेर अब सूर्यको संज्ञा, सूर्य र संज्ञा सम्बन्धीको चरित्र यो के थियो कसो थियो भनेको खण्डमा ब्रह्माले क्षेत्र विभाजन गर्दै गर्दै जानुभयो। क्षेत्र विभाजन गर्नुभयो, यसरी कर्म गर है भन्नुभयो। इन्द्रले दिदीले दैत्य छोरो जन्माउनु पर्यो भनेर लागिन्। अदितिको छोरो अर्थात् इन्द्रले, स्वर्गका राजा इन्द्रले आएर आफ्नै सौतेनी आमाको गर्भमा गएर गर्भलाई मार्छु भनेर लागि परेका 49 भाइहरूसहित जन्मेर अरूलाई वायुमा पठाएर आफू आएर कर्ममा लागे। त्यसो भइसके पछाडि त्यसै गरेर कालान्तरमा समय बित्दै बित्दै जाने बेलामा वैवस्वत मनु विभिन्न विभिन्न कर्महरू जिम्मा लगाउनु भयो। जसै गरेर राज्य विभाजनको क्रममा त्यो दिदीका छोराहरू मरिसके पछाडि छोरो जन्मने बेलामा देवताको सारथी बनेर जन्मिसके पछाडि इन्द्रले खुसीको साथमा स्वागत गर्नुभयो। दिदी दुखी भइन्, पुनः शत्रु जन्माउनको लागि लागि परिन्।
त्यसै क्रममा देवताको अर्थात् कर्म विभाजनको क्रममा बेनका पुत्र पृथुलाई ब्रह्माले पहिलो राज्याभिषेक गर्नुभयो। कर्म हुँदै हुँदै जाने बेलामा पृथुलाई बेनले पनि न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित भनेको थियो, त्यो पनि दिदीको छोरो है, अर्थात् दैत्य वंश दैत्य कुलको बेन, दैत्य कुलबाट आएको भनौँ, दैत्य भाव भएको भने पनि भयो। बेनले कर्म गर्दा त्यस्तो बाउको गतिलो बाउको छोरो पनि दुष्ट भइसके पछाडि कालान्तरमा यस्तो राजा हुनुभन्दा नभएको ठिक, सन्तान भएन भनेर अङ्ग राजाले के गरेका त भन्दा तपस्या गरेका। तपस्याको प्रभावले छोरो हुन पुगेको हो। छोरो भइसके पछाडि के गर्ने भन्दा अति चिन्ता भइसक्यो। हुँदै हुँदै जाँदा कालान्तरमा गएर बेन छोरो जन्मन पुग्यो। बेनले उद्दण्ड मचाउन थालिसके पछाडि यस्तोको बाउ भएर बस्नुभन्दा नभएकै ठिक, सन्यासमा जान्छु, ध्यान गर्छु, आराधना गर्छु, मन शान्तिमा लगाउँछु भनेर जानुभयो बेनको पिताजी। न यष्टव्यम न दातव्यम न होतव्यम द्विजात क्वचित भन्यो, यो मेरो राज्यमा कोही पनि ब्राह्मण नहुन्, कसैले यज्ञ नगरून्, कसैले हवन नगरून् भन्न थाल्नुभयो। कसैले केही पनि नगरून्, किन? किनकि यो मैले जे गर्छु त्यही हुन्छ भनेर लागि पर्यो। अन्त्यमा गएर देवता ऋषिहरूलाई अति रिस उठ्यो र हुँकार हुँ फट स्वाहा भनेर हुँकार मन्त्रले अग्निज्वाला प्रदान गर्नुभएको थियो। त्यत्तिकैमा बेन भस्म अर्थात् बेन भूतकै मर्यो ऋषिको मन्त्र शक्तिले। अब के गर्ने कसो गर्ने भन्दा एउटै विधि छ, एउटै नीति छ। के गर्ने त भन्दा एउटै विधि र नीति भएको हुनाले त्यहीको सन्तान हुनुपर्छ भनिसके पछाडि राजा बनाउन, राजाको सन्तान त राजा हुनु पर्यो। राजाको दाइ भाइ कोही नभएपछि बल्ल यताउता भन्यो माइलो बाको छोरोतिर जाने हो, राजाकै वंश हुनुपर्छ भनिसके पछाडि बेनको दाहिने अङ्ग मन्थन गर्दै जाने बेलामा पृथ्वी राजा जन्म हुनुभयो। विभिन्न अरू अरू आए, यो त कथा गाथा भागवतमा आउँछ, बिहानी सत्रमा पक्कै सुन्नुहुन्छ। र अन्तिममा गएर पृथ्वी राजा हुनुभयो। पृथ्वी राजाले यताउता हेर्ने बेला केही पनि छैन, ब्रह्माण्ड सबै खाली। हे पृथ्वी भन्नुहुन्छ, हजुर अन्न देऊ छँदै छैन, तिम्रा बाले सबै यज्ञ गर्ने गर्ने सबै कुनै सके सबै भन्ने बेला कहाँबाट देऊ मैले भन्दा ए दिन्यौ, अँ जसरी पनि देऊ भन्ने बेलामा गर्दा गर्दै कालान्तरमा गएर पृथ्वीले के गरिन् त भन्दा अह छँदै छैन भनेर के को जैरी खोज्छु भनेर पृथ्वीले मानिनन्। तपोबलले पाल्छु मेरा प्रजालाई, होइन भने तिमीलाई के गर्छु त भन्दा यहीँ वध गर्छु भनेर पृथ्वीले गाईको स्वरूप धारण गरेर के गरिन् त भन्दा हे राजा मैले हजुरलाई चिन्न सकिनँ, हजुर त साक्षात् भगवान् विष्णुको अंश स्वरूप हुनुहुँदो रहेछ, हजुरलाई प्रणाम छ, हजुरलाई जे जे चाहिन्छ मबाट दिनुहोस् भनेर अत्यन्तै कामधेनु जस्तै गाई बनेर आइन्। ब्रह्मले वेद दुए, गन्धर्वले गीत दुए, विभिन्न के के दुँदै गए। पृथ्वीलाई आफ्नै स्त्रीतुल्य बनाएको हुनाले, पृथ्वी राजाले त्रितुल्य बनाएको हुनाले धरती मेदिनीलाई के भनिएको? पृथ्वी भनिएको हो। त्यसरी गर्दै जानुभयो। त्यसै क्रममा ब्रह्मण वृक्ष नक्षत्र यज्ञ तपस्याका राजा सोमलाई पनि बनाउनु भयो। त्यसपछि पनि ब्रह्माले पूर्वमा वैराज प्रजापतिका छोरालाई, पश्चिममा रजस नाम गरेका रजस नाम गरेको राजाको छोरालाई, को थिए त भन्दा अच्युत नाम गरेका, रजस नाम गरेको राजाका छोरा अच्युतलाई पश्चिमको क्षेत्र तिम्रो भयो भनेर दिनुभयो। त्यसै गरेर महात्मा केतुमाललाई उत्तरको कोणतिर तिमीले राज्य गर है भनेर उत्तरको कोण केतुमाल तिमीले राज्य गर भनेर दिनुभयो। प्रजापतिका छोरा हिरण्य रोमालाई र दुर्धर्षलाई दक्षिणमा, कर्जम प्रजापतिका छोरा को थिए त भन्दा सधन्वालाई नियुक्त गरेर चारैतिरको हेरे विचार गर्नको लागि आदेश दिनुभयो। पूर्व पश्चिम उत्तर दक्षिण यसरी कर्म गर्दै जाऊ है, यो क्षेत्र आफूले तिमीलाई मैले दिएको छु, अर्पण गरेको छु, सृष्टि गर है, रक्षा गर है भनेर पठाउनु भयो। त्यसै गरेर अहिले पनि त्यहीँबाट हुँदै हुँदै जानुभएको छ। तदन्तर्गत मनु र मन्वन्तर अन्तर्गत अहिले के गर्नुभएको छ त भन्दा वैवस्वत मनुले राज्य चलाइरहनु भएको छ। त्यो भएको हुनाले सङ्कल्पमा भन्ने गरेको छ। के भन्ने छ भन्दा वैवस्वत मन्तरे भनिन्छ नि, हो वैवस्वत मन्वन्तरे वैवस्वत मनुले अहिले राज्य गरिरहनु भएको छ। यसअघि को हुनुहुन्थ्यो? स्वयम्भू मनु हुनुहुन्थ्यो, स्वरोचिष मनु हुनुहुन्थ्यो। योभन्दा अगाडि वैवस्वतभन्दा अगाडि स्वरोचिष र स्वयं अर्थात् स्वयम्भुव मनु। अब पछि को आउनुहुन्छ त भन्दा वैवस्वत मनुपछि सावर्णी मनु आउनुहुन्छ। सावर्णी मनुले के गर्नुहुन्छ? राजकाज चलाउँदै जानुहुन्छ, आनन्दले आफ्नो नीति मिलाउँदै मिलाउँदै लिएर जानुहुन्छ। फेरि उहाँका के हुनेछन् त भन्दा 7 छोराहरू हुनेछन्, मरिची, अत्रि, अङ्गिरा, पुलह, क्रतु, पुलस्त्य, वशिष्ठ पुत्रहरू।
विभिन्न मनुका पालामा विभिन्न सप्तऋषिहरू बनेका छन्। आफू मनु राजकाज बन्यो भने जसै गरेर मन्त्री बनाउने, नेताले प्रधानमन्त्री देशभरिबाट भोट ल्याएर मन्त्री बन्ने, त्यसैले आफैले मन्त्री बनाउने, प्रधानमन्त्री बनेको छ देशभरिबाट, जसले धेरै भोट ल्यायो त्यसैले आफैले मन्त्री बनायो, राम्रो काम गर्यो भने फेरि पनि भोट ल्याउनको लागि कर्म गर्छ भनेर त्यो गरिन्थ्यो। उति बेलैबाट सिकाएको। हेर्नुहोस् त राजनीति हाम्रो ग्रन्थ पढेर जानुन् न, हो नेताले सिकुन् न हामीबाट। हेर्नुहोस् है, आफूले आफ्ना मन्त्री बनाउने, सत्कर्म गर्ने, फेरि पनि राज्य गर्नको लागि। त्यसै गरेर पहिलो मन्वन्तरमा दिव्य, दोस्रोमा दिव्य, दोस्रोमा ऊर्ध्वस्तम्भ, त्यसै गरेर तेस्रोमा वशिष्ठ आदि हुनुभयो। यसैबीच 14 मनु र मन्वन्तर पनि फरक फरक ऋषिहरूको साथमा मनुले आफ्नो अनुकूलका ऋषिहरूलाई के गर्नुभयो त भन्दा वर्णन गर्दै जानुभयो। कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भारद्वाज, त्यसै गरेर यी सातौँ के हुन् त भन्दा मन्वन्तरका सप्त ऋषिहरू हुन्, सातौँ मन्वन्तरका सप्त ऋषिहरू हुन् भनेर व्याख्या गर्नुभयो। लौ त प्रभु, मन्वन्तर सम्बन्धीको आज्ञा मैले हजुरबाट सुने भन्नुहुन्छ कसले? दिव्य ज्ञान सनत कुमारले नन्दीश्वरबाट। लौ त नि हवस्, अब के सुन्ने इच्छा छ भन्दा मैले सूर्यको ज्ञान सुन्न चाहन्छु। सूर्य र राजा अर्थात् सूर्यले सँगैसँग विवाह गरे के भयो भन्थे सूर्यको पारिवारिक वर्णन मलाई बताइरहेको छु भन्दा एउटा गाथा छ। सूर्यको वर्णन अन्तर्गत कश्यप ऋषिबाट जन्मेका सूर्य के थिए? सूर्यकी पत्नी संज्ञा थिइन्। संज्ञा नाम गरेकी पत्नीसँग सूर्यले विवाह गर्नुभयो। विवाह गरेर राम तामझामका साथ विवाह गरिसके पछाडि श्रद्धादेव को हुनुहुन्थ्यो त भन्दा श्रद्धादेव हुनुहुन्थ्यो यम। तिनबाट संज्ञाबाट के गर्नुभयो? संज्ञा थिइन्, तिनबाट मनु श्राद्धदेव, यम र यमी, श्राद्धदेव, यम, यमी, मनु, तीनवटा सन्तान पैदा भए। सन्तान भइसके पछाडि गर्दा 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 संज्ञाले के गरिछन् त भन्दा यो बुढोको जातिभित्ति रिसाउने बानी भनिछन् सूर्यलाई। सूर्य भन्दा स्वरूप हो नि, देवताको स्वरूप होइन। शिव रिसाए, कृष्ण रिसाए, ब्रह्मा रिसाए, सूर्य रिसाउन पाउन्नन्। अति तातो भएछन्, अति उग्र, जातिभित्ति रिसाउने श्रीमानसँग झट्ट मिल्न सकिन्न नि त। फेरि के भन्छन् त्यस्तै रिसाउनेले, होइन हजुर झनक्क रिसाए पनि अह दीर्घकालीन रिस छैन, मनमा पाप नहुने मान्छे प्याच्च बोल्छ भन्छन् फेरि भन्नेलाई होइन। मिलाउनु त परिहाल्यो, फेरि आफूले जित्नुपर्ने छ। त्यो भएको हुनाले सूर्यकी संज्ञाले के गरिछन् त भन्दा अति उग्र छन् नि, ए धेरै जति बेला रिसाउने तात्तिरहने, यिनको ताप मैले सहन सक्दिनँ, कतिसम्म सहेर बस्ने हो भनेर संज्ञाले के गरिछन् त भन्दा छायालाई सृष्टि गरिन्। छाया सृष्टि गरेर छोराछोरी हेर्ने जिम्मा तिम्रो भयो भनेर दिएर के गरिछन् त भन्दा आफू गइन् निस्किछन्, आफ्नो बाउको घरमा गइन्, माइतमा गइन्। छाया माइतमा गइसके पछाडि यसो सूर्यले त ए बुढी भन्छन्, छैन। नभइसके पछाडि अब के गर्ने कसो गर्ने होला भनिसके पछाडि बाबुले भन्नुहुन्छ होइन छोरी, ज्वाइँ भनेको ज्वाइँ हो, जति जे भयो भने पतिले बोलेका दुई चारवटा कुरा सहनुपर्छ। बा आमाले फेरि मिलाउँछन् नि त, होइन तिमीले पनि मेरो मर्म बुझेनौ भने ठिकै छ भनेर के गरिन् त भन्दा बाले सम्झाउँदा पनि नमानेको कारणले अन्तिममा गएर घोडीको रूपमा अब म यसरी बस्दिनँ भनेर संज्ञा नाम गरेकी रानीले घोडीको रूप धारण गरेर कुरु नाम गरेको देशमा गएर बस्न थालिन्। कुरु नाम गरेको देशमा घोडीको रूपमा गएर बस्न थालिन्। यसो हेर्नुहुन्छ यतातिर सूर्यले फेरि संज्ञालाई हेर्नुहुन्छ, संज्ञा छैन बा, के गर्ने कसो गर्ने होला। हेर्ने बेलामा छाया छोरी त्यहीँ छ, छाया त्यहीँ छ। त्यही छायालाई के मान्नु भएछ त भन्दा छायालाई संज्ञाको भावमा पत्नीको भावमा के गर्नुभएछ त भन्दा ग्रहण गर्नुभएछ सूर्यले। कालान्तरमा गएर हेर्दै हेर्दै जानुभयो, समय बित्दै गयो। त्यही छायाबाट के हुनुभयो त भन्दा सावरणी मनु पैदा हुन पुग्नुभयो। सावर्ण मनुको उत्पत्ति हुन पुगेको सूर्य र छायाबाट मनुहरूको उत्पत्ति यसरी हुन्छ, सूर्य र छायाबाट सावरणी मनु। मनु भइसके पछाडि सावरणीलाई बढी माया गरेको देखिसके पछाडि यमलाई रिस उठेछ, यमलाई रिस उठ्यो, यम पनि सन्तानै हो भनेर यमलाई अति रिस उठिसके पछाडि यमले छायालाई के गरेछन् त भन्दा तँलाई लाज शरम लाग्दैन भनेछन्। अनि लात्तीले हानेका थिए, छायाले पनि के गरिन् त भन्दा मलाई लात्तीले हान्ने, म स्त्री हुँ, म छाया हुँ, त्यो भएको हुनाले मलाई लात्तीले हाने तेरो गोडा झरोस् भनेर छायाले कसलाई त भन्दा यमलाई श्राप दिन पुगेछन्। यमले श्राप सहस्र स्वीकार गर्नु पर्यो, तैँले मलाई श्राप दियौ, तिमीले मलाई श्राप दियौ, त्यो श्राप मैले स्वीकार्ने छु, तर यति मात्रै होइन, तिमीले मलाई यति श्राप दिएको हुनाले यमले पनि के गर्न थाले त भन्दा सूर्य समक्ष गएर भन्न थाले, सन्तानहरूका बिचमा पनि पक्षपात गरेको हुनाले लात्तीले हानेको हुँदाखेरिमा श्राप लागोस् भनी मागे। हो, श्राप लागोस् भनी मागे। हवस् ठिक छ। त्यति भइसके पछाडि सूर्यले भन्नुभयो, हे बाबा मलाई यस्तो भयो भनेर सूर्यको सामु जाने भयो। अनि सूर्यले के भने त भन्दा तिम्रो खुट्टामा जुन किरा लागेको छ बा, हो त्यो त मेटाउन सकिन्न, श्राप त लाग्यो लाग्यो, तर अब तिमीले गरेको कर्मको फल त भोग्नै पर्छ बाबु, तर के गर कसो गर भनेको खण्डमा त्वष्टा आफ्ना ससुरा कहाँ गएर भन्न थाल्नुभयो, मैले भनेर केही पनि हुँदैन, छाया दिएको श्राप लाग्छ भन्नुभयो। भनिसके पछाडि धेरै समय बित्यो, अब बुढी आइने, छोराछोरी झैझगडा गर्न थाले, अब कसरी चलाउने हो के गर्ने हो भन्दा श्रीमतीको चाहना भयो, श्रीमतीको माया लाग्यो बल्ल। श्रीमतीको माया 2-4 दिन घर बस्दा कहाँबाट लाग्छ, जब कन माइत गयो भने यसो 1-2 महिना आएन भने होइन कहिले हो आउने भन्न थाल्छन्, हप्ता दिन बित्यो भने भन्छन्, भन्दैनन्, हप्ता दिन बस्न त कहाँ 2-3 दिन बित्ने बेला नि होइन कहिले हो आउने भन्न थाल्छ। त्यो त काम सकेन र भन्छन् पहिले, अनि त्यहाँबाट भोलिबाट होइन यहाँ घरतिर यस्तो छ भने थाहा पाउन सक्दैन पर्दैन भन्छन्। गर्दा गर्दैमा अति चिन्ता लागिसके पछाडि आफ्ना ससुरा त्वष्टा कहाँ जानुभएछ सूर्यदेव। त्वष्टा ससुराकोमा गएर भन्नुहुन्छ, ए ससुरा बा खै त छोरी भन्दा छोरी त छैन, मैले गाली गरेँ, ज्वाइँलाई छोडेर आउने, 2-4वटा कुरा सहनुपर्छ, लौ जातिभित्ती रिसाउँछन् ज्वाइँ, अग्नि छन्, ताप स्वरूप छन्, सूर्यको ताप सहन सकिनँ हजुर मैले भन्दै आएकी थिएँ छोरी, त्यो भएको हुनाले मैले गाली गरेकी थिएँ, गई कता गई भन्नुभयो। कालान्तरमा गएर कहाँ गई कि होली भनेको खण्डमा खोज्दै जाने क्रममा घोडाको रूप लिएर कुरु नाम गरेको देशमा गएर बसेकी छन् भन्ने थाहा पाउनुभयो सूर्यले। सूर्यले नथाहा पाउने कहाँ, सूर्यको प्रकाश नपर्ने कहाँ, जहाँ ततै हेर्ने भए। थाहा पाइसकेपछि पछाडि गएर यसो भेट्न जानुभएछ। गइसके पछाडि ए मेरी बुढी भन्छन्, अह बोल्न परेको छैन यहाँ मसित, अह मलाई त तपाईँको अनुहार पनि देख्न मन लागेको छैन मान्छे, होइन यत्रो बेर छुट्टिसकेपछि त अलिअलि माया पलाउनु पर्ने होइन, किन यसरी गर्छस् त सूर्यले भन्छन् संज्ञालाई, अह देख्नु नि परेको छैन, बोल्नु पनि परेको छैन मलाई। अनि होइन बाबा मिल्नुपर्छ भनिसके पछाडि कालान्तरमा गएर के गर्ने कसो गर्ने होला भनेर अति चिन्तित भइसके पछाडि होइन बाबा होइन भनिसके पछाडि बुढा र बुढीको आगो कुन्नी परालको आगो भने झैँ अलि काउलो पार्न थाले। होइन बा गल्ती भयो, अब रिसाउँदिनँ क्या, अब रिसाउँदिनँ, चिन्ता नगर बा, कहिले के होला कसो होला, तिम्रो बुढो मै हो, मेरो बुढी तिमी नै हौ, तिमी र म झगडा गरेर हुँदैन भन्नुभयो। कालान्तरमा गएर त्यही श्रीमतीसँग संज्ञासँग धेरै समयसम्म बस्नुभएको थियो। कालान्तरमा गएर संज्ञा र सूर्यबाट अति सुन्दर किसिमको पुत्र पैदा हुन पुग्यो, अश्विनी कुमार जन्मे। सुन्दर पुत्र संज्ञा र सूर्यबाट अश्विनी कुमार जन्मिएका, सूर्यपुत्र अश्विनी कुमार, यसरी बुझौँ, अश्विनी कुमार जन्मिए। त्वष्टाले के गर्नुभयो त भन्दा अब यसरी हुन्न है ज्वाइँ साहब भन्नुभयो। त्वष्टा त फेरि ससुरा हुन् सूर्यका, मेरी संज्ञा छोरी साह्रै रुन्छ चिन्तित छ, यसरी हुन्न भनेर ससुराले सम्झाउन थाल्नुभयो। अब तपाईँले क्रोध घटाउनुपर्छ भनिसके पछाडि बिस्तारै सूर्यले ताप घटाइदिनु भयो। हवस् हुन्छ हजुर, जे भयो जसो भयो, बुढी त मैले चाहन्छु होइन भने चाहिँ मैले छोरीलाई मैले माइतैमा राख्छु भन्न थालेका थिए त्वष्टाले। होइन ससुरा बा त्यसो नभन्नुहोस् भनिसके पछाडि कालान्तरमा सूर्यले क्रोध सहितको ताप घटाउनु भएको थियो। त्वष्ट अर्थात् सूर्य र संज्ञा भएर पुनः के गर्नुभयो त भन्दा लौ ठिक छ त्यसो भने अलि शान्त भएको थिएँ, गल्ती गरेँ भने बुढी भनेर यसो आँसु बगाउन के लागेका थिए। बुढीले नरुनुहोस् भयो, रुन पर्दैन, होस् भइहाल्यो, जे भयो भयो, अब पुराना कुरा बिर्सेर नयाँ तरिकाले चलौँ भन्न थाली बुढीले बल्ल माया गरेर। अनि अर्थात् सूर्यले संज्ञालाई लिएर पुनः प्रेमका साथ पहिलेभन्दा राम्रो रूपमा बस्न थाल्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। सूर्यको प्रकाश, सूर्यको शक्ति सम्पूर्ण साम्ब सदाशिवजीको अधीनमा छ भन्ने गाथा पनि हामीले जय होस्। आउनुहोस् अब कथामा लागौँ। साम्ब सदाशिवजीका विभिन्न कथा, गाथा, लीला, कथाहरू, विभिन्न चरित्रहरू व्याख्या गर्दै गर्दै जाने क्रममा साम्ब सदाशिवजीका विभिन्न स्वरूपहरूको व्याख्या गर्दै गर्दै जाने क्रममा।
अहिले सनत कुमारलाई नन्दीश्वरले बताउनु भएको दिव्य कथा र गाथा, दिव्य कथा र गाथाहरू मैले हजुरबाट सुने। के चाहनुहुन्छ सुन्न भन्दा चराचर जगत यत्तिकै रहेछ, यस्तै रहेछ भन्ने मैले थाहा पाएँ। भन्दा हो त नि बाबु, यो चराचर जगत त व्यर्थै छ नि। हो देखिने सबै संसार छ, छैन भने संसार छ, छ भने केही पनि छैन है, छैन भने त छ छैन, यता सबै छ। ओहो यहीँ वरिपरि हेर्नुहोस् त ब्रह्माण्ड सबै छ। ओहो छ भने आँखा चिम्म गरेर हेर्नुहोस् केही पनि छैन। फेरि चिन्तन गरेर मनले बुझेर हेर्नुहोस्, बाहिर आँखाले देखे भन्दा अरू पनि बुझ्न सकिन्छ। तसर्थ आँखाले देखेको र मनले देखेकोमा धेरै फरक पर्छ। यो चराचर जगत, यो हाम्रो जीवन पनि क्षणभङ्गुर शरीर हो। कहिले मर्ने हो कहिले मरेर जान्छ भन्ने पत्तै हुँदैन, कहिले मर्छ भन्ने थाहै हुँदैन, शरीर कहिले मरिन्छ भन्ने थाहा हुन्न। अहिलेसम्म माया गरेको मान्छे जब कनमा मरिसके पछाडि त्यो मान्छेलाई माया गर्छ त कहीँ? ओहो मेरो बुढा संसारका देवताभन्दा पनि राम्रा छन् भन्ने, मऱ्यो भने तिनी श्रीमानसँग 2 दिन बस्न सकिन्छ, भूतसँग बसेछु म, हे भगवान्, त्यही बुढोसँग डराउँछ हो श्रीमती। डर चाहिँ डराउँदैन हो, डराउँछिन्। मेरो छोरो यति माया गर्ने छोरो, त्यो छोरो मरोस् त 2 दिनसम्म त्यो यसो लास कुरेर बस्न सक्छिन् आमाले एक्लै सक्छिन्? अनि त्यो त लासै रहेछ नि त शरीर, एकैछिन त्यो त निदाएको जस्तो गऱ्यो भने पनि त्यस्तै हुँदो रहेछ नि। त्यो भएको हुनाले यो शरीरको केही अर्थै छैन। भेको धावती फणी, भेको धावती तम च धावती फणी, शिखी धावती व्याघ्रोपितं धावती के किन विधिवसाद व्याधोपितं धावती। स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते भन्छ क्या नीतिले। भेको धावती फणी, आहा भ्यागुतोलाई सर्पले लखेटिराखेको छ आहारा खानको लागि, आफू बाँच्नको लागि। सर्प शिखी धावती, त्यो सर्पलाई के गर्छ त भन्दा मयूर धेरै उड्न सक्दैन भनेर सर्पले, अर्थात् सर्पलाई मयूरले लखेटिराखेको छ, मयूरले गरुडले सर्पलाई। हो फेरि त्यो मयूरलाई फेरि कसले लखेट्छ? त्यति धेरै उड्न सक्दैन भनेर च्याप्प समाउँछु भनेर बाघले, हो चितुवाले यसो उफ्रिन्छु समाउँछु भनेर यो मयूर धेरै उड्न सक्दैन, यसका पखेटा हुन्छन्, मयूरका पाख ठुला हुन्छन्, यसलाई समाउँछु भनेर जान्छ बाघ समाउनु। व्याघ्रोपितम धावती के किन विधि वसाद व्याधोपितम धावती, त्यो बाघलाई फेरि व्याधाले मारे भने यसको छाला बेच्छु र कमाउँछु पैसा भनेर व्याधाले खोजिराखेको छ बाघलाई, होइन? पाटे बाघ मारे अरे फलानु मारे, बाघको छालासहित फलानु समातियो भनेर सुन्न पाइन्छ नि त। हो त्यही हो। त्यो भएर स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुल, सबैले एउटाले आहार विहारको लागि आफ्ना आवश्यकता परिपूर्ति गर्नको लागि के गरेको छ त भन्दा एउटाले अर्कोलाई मारिराखेको छ, अर्कोले अर्कोलाई लखेटिराखेको छ भने हामीलाई कसले लखेटेको छ? हामीलाई कसैले मार्न लखेटे होला कि नहोला? होला भन्नुहोस् त, तपाईँहरूलाई कसले लखेटिराखेको छ? भ्यागुतोलाई सर्पले लखेटे जस्तै, त्यसै गरेर सर्पलाई गरुडले मयूरले लखेटे जस्तै हामीलाई केले लखेटिराखेको होला थाहा छ? छ। काल तिष्ठति पृष्ठत कचधर किम न पीन ज्ञायते। काल भनेको काल समय, तिष्ठति भनेको बसेको हुन्छ, कहाँ भन्दा पृष्ठ त पछाडि बसेको कालले लखेटिराखेको छ। ओहो आज जन्मदिन भनेको छ, आफ्नो गइसक्यो एक दिनको श्रद्धाञ्जली, एक वर्ष गइसक्यो, कालले हामीलाई लखेटिराखेको छ। कचधर हे चेतनशील प्राणी हो, हे मस्तिष्कधारी प्राणी हो, किम न पिन ज्ञायते, किन ज्ञान लिन्नौ, किनकि कालले पनि तिमीलाई लखेटिराखेको छ। आइजा आइजा भन्छ जन्मिँदा दिनका अर्को दिनबाट एक दिन भयो अलिकति तानिसक्यो, अलिकति तानिसक्यो, अलिकति तान्दा तान्दा क्वाप्प सर्पले भ्यागुतोला खाए जस्तै गरेर कालले हामीलाई पनि खान्छ, मर्नुपर्छ। त्यो भएको हुनाले मर्नुभन्दा अगाडि केही कर्म गरौँ, सत्कर्म गरौँ। सत्कर्मको प्रभावले के हुन्छ त भन्दा बल्ल मुक्ति हुने हो है। त्यस कारणले गरौँ, सत्कर्म गरौँ है, उत्तम बनौँ। उत्तम भनेको के हुन्छ भन्दा उत्तम कस्तोलाई भनिन्छ? अधमा मानम धनमिच्छन्ति, अधमा धनमिच्छन्ति, धनमानञ्च मध्यमा, उत्तमा मानमिच्छन्ति मानो हि महताम धनम भनेको छ नीतिले। अधमले के गर्छन् त भन्दा धनमिच्छन्ति, अधमा अधम छ भने धन इच्छा गर्छन्, धनको खोजी गर्छन्, धनैप्रति मरिहत्ते गर्छन्। भनिसकेपछि हामी सबै अधम भइएछ नि त। अब हामीले यताबाट मागे मागै छ, तपाईँले पनि दिन्न दिन्न भनेको छ। फेरि दिँदै दिन्न नआएकाले यतिकाल दान गर्दैन, तै पनि देऊ है भन्न छोड्दैनन् फेरि यताबाट। सर्दैन होइन त, भन्या भने छन् होइन त। हो भएका हुनाले भने होला नि। हो, छैन भने कसले भन्थ्यो? मरुभूमिमा यसो यसो त्यहाँ फुल फुलेन भए कसले भन्छ? असार साउनमा पनि कार्तिक दसैँ लाग्न लाग्यो, माघमा फुल फुलेन भने यो त फुल फुल्ने बेला हो भन्छन् नि। त्यो भएको हुनाले उत्तमान मानमिच्छन्ति, मान हो जीवनमा चाहने, मान मर्यादा सम्मान इज्जत प्रतिष्ठा, त्यसै गरेर कुशलता, यही हो हामीले जीवनमा कमाउनु पर्ने र कमाउन चाहेको पनि। त्यही भएर यही हो कमाउनु पर्ने, यही हो नीति, यही हो कर्तव्य, यही हो ज्ञानको बोध। नीतिले बताए अनुसार यजुर्वेदले भनेको छ, यजुर्वेदमा लेखिएको छ 36:18 व्याख्या गरिएको छ कि मित्रस्य चक्षुषा समीक्षामहे भनेको छ यजुर्वेदमा। के भनेको त भन्दा मित्रस्य चक्षुषा समीक्षामहे भनेको हामी सबै के छौँ त भन्दा परस्परलाई जति छ वरपर सबैलाई मित्र ठानौँ, सबैलाई प्रभावित नजरले मात्र नभए स्वभाव प्रभावको नजरले हेरौँ, हामीले उसलाई दुर्भाव नगरौँ है, ज्ञान भाव आत्मीय भावले हेरौँ सबैलाई। अहिले कोही तपाईँको मित्र छैन बाटोमा देखियो अरे, कोहीले दुष्ट होला, कोही फटा होला, कोही अज्ञानी होला, कोही दुराचारी होला, अन्याय गर्ने, भ्रष्टाचार गर्ने, दुष्करी गर्ने, बैठारी गर्ने, चोरी डकैती गर्ने भए तापनि आफूले आफ्नो आत्मामा सत्यता राखेर उसप्रति श्रद्धा अर्पण गर्नुहोस्। होइन ठिकै छ, अहिले रत्नाकर डाँकु पनि त वाल्मीकि बनेको थिए भनेर बुझौँ क्या। ए बाबा सत्कर्म गर्ने दिन त आउँछ नि, के को आतुरी हो त नि? आतुरी छैन, पिर ल्याउँदै नल्याउ भन्नु, आफैभित्रबाट रम्नु, कसैको नराम्रो नभन्नु, आफैभित्रबाट राम्रो हुँदै जानु, यही हो हाम्रो नीतिको वचन, नीतिको कर्तव्य पनि। यसरी विभिन्न कर्महरूको व्याख्या गर्दै गर्दै जाने बेलामा मनुका नागबाट के हुनुभयो त भन्दा इक्ष्वाकु नाम गरेका पुत्र जन्मे, इक्ष्वाकु राजा। तिनले पनि 100 छोराहरू जन्माइसके पछाडि इक्ष्वाकु नाम गरेको राजा हाक्स्यौँ गर्दा जन्मिया हुनाले, नागबाट जन्मिया कहिले कहिले, हो त्यसै गरेर जन्मेको हुनाले इक्ष्वाकु भयो उनको नाम। उनका के गरे त भन्दा 100 भाइ छोराहरू आर्यवर्तमा अनेकौँ राजा हुँदै हुँदै गए, इक्ष्वाकु वंशका राजाहरू हुँदै गए। एउटा छोरोले एक ठाउँ राजा गर्यो, अर्को छोरीले अर्को ठाउँ राजकाज चलाउँदै चलाउँदै गयो, यसरी राजकाज चलाउँदै गए इक्ष्वाकु वंशमा। त्यसै गरेर त्यही इक्ष्वाकु राजा अन्तर्गतका तीमध्येका विकुक्षी नाम गरेका राजा अयोध्याका राजा भए। पछाडि हो दशरथ राम भन्ने त है। विकुक्षी चाहिँ के भयो? अयोध्याका राजा भए। विकुक्षीले श्राद्धको दिनमा श्राद्धको नाम अर्थात् कामै नगरेर के गरेछन् त भन्दा खराएको मासु खाएछन्, खराएको मासु खाएछन्, ससाद बनेछन्। त्यो भएको हुनाले जे कर्म गर्ने हो जुन दिन हो त्यही दिन हो कर्म गर्ने, ससाद बनेछन् श्राद्धदेव। त्यस पछाडि कुकृत्य राजा भइसके पछाडि त्यसै वंशमा युवनाश्वरले छोरो कुबलासोलाई राजा बनाएछन्। यो छोरो कुबलासो राजा बन्न योग्य छ, बरु यसैलाई राजा बनाऊ। त्यसैलाई राजकाज गरेर जान खोजेको बेलामा एउटा मुनिले रोक्नु भएछ, अह हुँदैन, एकैछिन रोक्नुहोस् त, तपाईँले धर्मपूर्वक पृथ्वीको संरक्षण गर्नुपर्छ, मेरो आश्रमको नजिकमा भएका देवतालाई दुःख दिने धुन्धु नामको राक्षसलाई बालुवा मुनि तपस्या गरेर बसेको छ। धुन्धु नाम गरेको राक्षस कहिले बालुवा मुनि तपस्या गर्छन्, कहिले वायुमै तपस्या गरेर बस्छन्, कहिले रुखमा तपस्या गरेर बस्छन्, कहिले खोल्सामा हुन्छ। जताततै राक्षस, जहाँ राक्षस हुन्छन् त्यहाँ देवता पनि हुन्छन्। देवभावले देवता देख्ने हो, राक्षस भावले राक्षसै देख्ने हो है। दुर्गुण छ भने दुराचारी मात्र देखिन्छ, अनि सद्गुण छ भने सदाचारी मात्र देखिन्छ, सत्यभावमा रहेका मान्छे मात्रै चाहिँ नि देखिन्छ, चिनिन्छ। त्यो भएको हुनाले आफैमा सद्भाव हुनु आवश्यक हो बताउँदै जानुभयो। त्यसै गरेर कालान्तरमा गएर त्यसै हुँदै हुँदै जाने बेलामा प्रसेनजितकी गौरी नामकी पतिव्रता पत्नीले के गरिछन् त भन्दा बहुधा नाम गरेकी नन्दी, पतिको श्राप परेको हुनाले आफ्नै पत्नीले पनि बहुधा नाम गरेकी नन्दी बन्न पुगिन्, गाई बन्न पुगिन्। विश्वामित्रकी पत्नीले माइलो छोरो के गरिछन् त भन्दा बेचिछन्। विश्वामित्रकी पत्नीले माइलो छोरो बेचिछन्। किन भन्दा यो कथा भागवतमा पनि आउँछ हो, हरिश्चन्द्रको कथा आउँछ। दुखी ब्राह्मण कोही एक घरमा थिए दरिद्र अति, तिन पुत्र थिए सुत उनका आफू दुई दम्पति। सल्लाहमातिर भो माइलो भो बाबातिर, कान्छो भो बाबातिर बेचिनेतिर माइलो हुन गयो, बेचियो नै आखिर। एकपटक अनि ब्राह्मण रहेछन् क्या दुखी, अरूको जात त भन्न भएन, हाम्रो बाहुनले जति पनि सहन सक्छन् त्यो भएर बाहुन भन्ने हो यहाँ। हे नराम्रो भने पनि भन्ने हो, राम्रो भयो भने भन्न पाइयो, जे पनि हाम्रो बाहुनको जातले सहन सक्छन् क्या सबै। त्यो भएको हुनाले त्यसै गरेर ब्राह्मणहरूको घरमा के रहेछन् त भन्दा दुईटा तिनवटा छोरा। अब कर्म गर्दै गर्दै जाने बेला जातिविधि धनको अनिकाल लागेछ बरा। अब के गरौँ कसो गरौँ भन्दा एउटा को आएछ त भन्दा हरिश्चन्द्र नाम गरेको के गरेछन् राजाले, विश्वामित्र नाम गरेको ब्राह्मणको छोराहरू रहेछन् तिनवटा छोरा। हरिश्चन्द्र राजाले अर्थात् विश्वामित्रले एउटा राजाले खोजेछन्, ओहो यसो हुँदैन, जहाँ जे गरौँला जसो गरौँला भनेर भनेको खण्डमा अब सम्पत्ति कमाउन पाए हुन्थ्यो भनेर खोजेको, उतातिर राजाको सन्तान नभइसकिसके पछाडि को त भन्दा सत्यव्रत नाम गरेको राजा रहेछन्। आफ्नो प्रतिज्ञा अनुसार जङ्गलबाट जनावर मार्दै ल्याउँदै विश्वामित्रकी पत्नीको पोषण गर्नलाई, हे देवी मैले हजुरलाई मासु खान दिन्छु, मांसाहार भोजन गर्न पाए त फेरि झलमल। कसैको केही आदत हुन्छ, कसैको मासु खाने आदत हुन्छ, कसैको जुवा तास खेल्ने हुन्छ, कसैको मदिरा खाने आदत हुन्छ, केही न केही मान्छेको आदत भइराखेका हुन्छन्। कसैको जब गर्ने आदत हुन्छ। हाम्रो कथा सुनाउने आदत, यो आनन्द कथा सुनाउन पाइयो भने आनन्द। पोखरा 60 दिन बसेर कथा सुनाइयो, अहिले यहीँ 50 दिन आनन्द कथा सुनाउन पाएपछि अरू पिरै हुन्न। यी दिनभरि आएर गोरुले हलो जोत्दै यहीँ गलेर गइन्छ है, झलमल ओहो बसेका छन् ब्यासमा बाहुन आनन्दले माला लाछन् बसेका छन् भन्नुहुन्छ होला नि त है। कठैबाट एकहोरो 7-8 घन्टासम्म बसिरहन्छन्, बस्ने बेला न आसन फेर्नु छ न के गर्नु छ, कति धौ हुँदो पनि भन्छन् कि खै भन्छन्, अलिअलि भन्छन्, ल भने राम्रो भयो, ठिक। अब बेलुका गइसकेपछि के को दिनभरि गलिएको हुन्छ, अब गएर यसो ग्रन्थ हेर्नु पर्यो, बिहान उठ्यो सन्ध्या गऱ्यो, फेरि दिउँसो आउने बेला भइहाल्यो। आनन्द ए न के को पिर न कसो पिर है। तै पनि धन्न बिहा नगरे बाहुनलाई सहिलो छ, बिहा गर्दा घर गए श्रीमतीसित बोल, फेरि छोरो बोल, उस्तै छोरो कता के कसो, ए फेरि अर्को दुःख, फुर्सदै छैन बर, 5 मिनट फुर्सद छैन। धन्न हामीलाई फुर्सद छ, अलिअलि ध्यान गर्न पाइएको छ, अलिअलि ग्रन्थ पढिन्छ, दिनदिनै छुट्टै छुट्टै ज्ञान दिनु पऱ्यो, एउटै ज्ञान दिइरहन पनि भएन फेरि है। त्यसै गरेर यसो ख्याल गरिरहनु भएको थियो, लगेर विश्वामित्रकी पत्नीलाई लगेर पोषण गरेछन्। वशिष्ठले थाहा पाउनुभयो, विरोध गरे, अर्थात् थाहा पाएर पनि वशिष्ठले विरोध गरेनन्। एकपटक वशिष्ठकै के गरेछन् त भन्दा मासु खाने बानी परेछ विश्वामित्रकै पत्नीलाई, मासु खाने बानी परेकी हो, उनै वशिष्ठको गाई मारेर लगेर खुवाइदिएछन्। ल त्यस्तो हुन्छ जातिपिति आग रिसेपछि मासु मासु भनेर मर्ने त, गाई मारेर लगेर खुवाइदिएछ है। अहिलेको बाहुनले नि खान्छन् गाई, कसरी खाए थाहा छ मैले भनौँ, मासु खाने भन्ने बाहुनहरूलाई अहिले खोजी खोजी लगेर गाईको वनमा लिएर गएर गाई काट्यो, लौ रातेको मासु हो यो त मृगको मासु भन्दै ल्याउँदै खुवाउँदै गरेका छन्। हो त के अरे आहा रसिलो भन्दै खाइरहेछ, थाहा छैन के खाएँ कसो गरेँ, हो कि होइन? त्यो भएको हुनाले चिन्नु, पहिले चिन्नु, नजानेर केही पनि नखानु, नजानेर नबोल्नु है। बोल्नुभन्दा अगाडि एकचोटि सोच्नु, खानुभन्दा अगाडि 10 चोटि सोच्नु हो। आफूले सोच्नु परेन, कर्तव्य निभाउनु परेन। ब्राह्मण भएर ब्राह्मणको अस्तित्व ब्राह्मण होइन, सत्कर्म गरियो भने त त्यसै ब्राह्मणत्व आफूभित्र आइहाल्छ नि त। त्यसै गरिसके पछाडि यसो हेरिसके पछाडि यसो थाहा पाउनु हो, अति तिनवटा पाप गरेको हुनाले एउटा अर्काकै पत्नीलाई खुवाए, मासु लगाएर खुवाए, तत्पश्चात फेरि गाई मारे, त्यति गरेको हुनाले तिनवटा समेत पाप गरेको हुनाले, गाई मारेको समेत तिनवटा पाप गरेको हुनाले उनलाई त्रिशक्ति भन्ने श्राप परेर तिमी तिनवटा शक्तिमा क्षय हुनेछौ भनिदिनु भयो। तर विश्वामित्र फर्केर आइसके पछाडि त्यो त्रिशक्तिलाई यसो दिनुभएछ, हेर्नुभएछ विश्वामित्र फर्केर आए, विश्वामित्रको पत्नीलाई मिठो मिठो खान दिएको छ फलानुले भन्ने भयो, थाहा छैन कहाँबाट के खान दियो। त्योपछि विश्वामित्रले फेरि के गरेछन् त भन्दा वरदान दिन खोजेछन्। त्रिशक्तिले सशरीर भएर हे प्रभु यदि मलाई हजुरले वरदान दिनुहुन्छ भने सशरीर यही शरीर जस्तो छ त्यसै गरेर स्वर्ग जान पाऊँ, स्वर्ग जान पाऊँ, स्वर्ग जान पाए भयो। स्वर्ग भनेको हृदय खुसी होस्, मन खुसी होस्, आत्मा सन्तुष्टि होस्, यही मैले चाहन्छु भन्न थाल्नुभयो। हवस् हुन्छ, स्वर्ग जान पाऊँ। त्यति भनिसके पछाडि कसरी जाने के गर्ने भनेको बेलामा तिनै सत्यव्रतकी पत्नी सत्यरथाबाट हरिश्चन्द्र भएर जन्मनु भएको हो। हरिश्चन्द्र भएर जन्मनु। हरिश्चन्द्रका छोरा को हुनुहुन्थ्यो त भन्दा रोहित, रोहितका छोरा वृक, वृकका छोरा हुनुहुन्थ्यो बाहु, बाहुलाई हैहय। त्यसै गरेर तालजङहरूले राज्यबाट निकालिदिएका थिए। अह त राजकाज गर्न पाउँदैनस् भनेर तालजङ हैहय आदिले राजकाजबाट निकालिदिनु भयो, अपमान गरेर दुराचार गरेर निकालिदिनु भयो। निकालिदिइसके पछाडि अति दुखी भएका हैहयले के गरे त भन्दा और्व ऋषिको आश्रममा गएर बस्न थाले। मलाई राजकाजबाट निकाल्दै कहाँ जाउँ, हे ऋषि मलाई हजुरले आश्रय दिनुहोस् है भन्दा और्व ऋषि भेटिनु भएछ। हुन्छ बाबु, दुःख परेका पीडा परेका आँसु झरेकाहरूको आँसु सान्त्वना गरिदिनु मेरो कर्तव्य हो, दायित्व हो, अभिभार हो। त्यस कारणले हजुर चिन्ता नगर्नुहोस्, यहीँ बस्नुहोस् भनेर आश्रममा जानु बस्नुभयो। बाहुले पनि के गरे त भन्दा विष सहितका एउटा छोरा जन्माए। बाहुका छोराको नाम थियो सगर। बाहुका छोरा हो के गरेछन् त भन्दा बाहुका छोरा, बाहुको नाम गरेको राजाका 100वटा रानी। सुन्नुहोस् है, यसको नि कथा छ, प्रसङ्ग भागवतमा आउँछ, धेरै भागवतका प्रसङ्ग पनि यता जोडिएका छन्। बाहुका 100वटा रानी है, बाहुले 100वटा रानीले के गरेछन् त भन्दा 99वटा रानीबाट सन्तान भएन। त्यसै पछाडि 100वटा रानी हुँदा हुँदा सन्तान नभइसके पछाडि भगवानको ध्यान गरेछन्। गर्दा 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 के गर्ने कसो गर्ने भन्दा बडो चिन्ता भयो। चिन्ता अति चिन्तित भए। भगवानको ध्यान गर्न थाले, आराधना गर्न थाले, भजन कीर्तन गर्न थाले, मनन गर्न थाले। गर्दा गर्दैमा पनि प्रभुको कृपाबाट हे प्रभु मलाई हजुरले आशीर्वचन दिइबक्सोस्, मलाई नै कृपा गर्नुहोस्, मलाई सन्तान दिनुहोस् भनेर भन्न थालेछन्। ए बाबा तिम्रो त सन्तान छैन भन्दा होइन, मलाई जसरी पनि सन्तान चाहिन्छ, जसरी पनि चाहिन्छ है, मलाई सन्तान चाहिन्छ भनेछन्। हो, सन्तान चाहिन्छ भनेर अति दुरु दुरु रुन थालेछन्। हवस् ठिक छ। त्यति भनिसके पछाडि के भएछ, बाबु यदि सन्तान हुने हो भने तिम्रो सन्तान दुई प्रकृतिको हुनेछ। के त भन्दा हर्ष र शोक दुवै दिने खालको हुनेछ। ल त नि जा, ठिकै छ, केही नभए छोरी नभएर अपुत्रो भनेर दुनियाँले गाली गरिराखेका छन्, अपमान गरेका छन्, दुराचार गरेका छन्, अन्याय गरेका छन्, अत्याचार गरेका छन्, मेरो त तथा नाम बोलेका छन्। ठिक छ, बरु छोरो भएर दुःख पाइएछ नि पाइएला भगवान्, छोरो चाहियो मलाई। अति दुःखका साथ तपस्या गरेर एउटा फल लिएर आएछन्। यो लगेर जेठीलाई खाना देऊ, तिम्रो सन्तान हुनेछ भनिदिए। हवस् ठिक छ। जेठीलाई लगेर फल खान दिनु हो। फल खान दिइसके पछाडि जेठीले फल खाइन्। फल खाइसके पछाडि आज एक दिन भोलि दुई दिन गर्दै गर्दै जाने बेलामा यसो पेट गुडुङ गुडुङ हुन थाल्यो। 100वटा रानी मध्येको जेठीलाई फल खुवाएछन्, पेट गुडुङ गुडुङ हुन थाल्यो। होइन कतै कतै यसो गडबडी भयो जस्तो गर्दा गर्दै मेन्सुरेसन रोकियो, अर्थात् परसर्ने हो महिनावारी रोकियो। रोकिसके पछाडि त छोरो पाउन थाली। ओहो मेरी बुढी भन्छ गएर जेठीलाई कान्छी कान्छी झन् भइसकी झन् तरुनी भनेर माया गर्न लाग्यो हो। जेठीलाई अपमान गरेर नोकर्नी जस्तै राखेको राजाले जेठीलाई फल खान दिएको सन्तान पाउन थाले। गर्दै गर्दै जाने बेलामा के गरेछन्, त्यो जेठीलाई गएर यसो पेटमा कान राख्दै मेरो छोरीले भित्रबाट कुरा गर्दैछ, बाउ बाउ भनिरहेछ भन्छ, हाँस्छ फेरि राजा। जेठीलाई माया गर्न थाल्यो, खुट्टामा तेल लगाइदिएको छ, ए बुढी के खान्छौ भनेको छ, मिठो मिठो रसिलो रसिलो खुवाएको छ। हेर्ने बेला पनि जेठीसित बोल्ने बेला हाँसेर बोलेको छ। माइली साइली हुँदा हुँदा 99वटीले के गरेछन्, 99वटीले के गरेछन् त भन्दा बोल्ने बेला यसो गर, अरू सबैलाई के गर्यो त भन्दा दुर्भाव प्रयोग गर्न थालेछ। गर्दा गर्दै जाने बेलामा समय बित्दै गयो, कालान्तरमा गएर सबै रानीहरूलाई अचम्म लागेछ, यो राजाले हामीलाई माया गरेन, पटक्कै पनि माया गरेन, त्यो जेठीले छोरो पाउँछ भनेर जेठीलाई मात्र माया गरेको छ। लौ के हार्ने हो साइली भन् त भन्छ, ए 98 वाली भन् के हार्ने भन्छ, अँ 44 वाली तैँले भन् के हार्ने भन्छ। लौ त्यसो भए छलफल गरौँ बसेर कचेरी बसाले जस्तो यसो गौँथलीहरू बसेछन् सबै। बसिसकेर सल्लाह गर्न ए माइली भन् त के गर्ने कसो गर्ने है, हिजो पहिले पहिले त्यस्तो माया गर्थ्यो राजाले, अहिले त त्यही जेठी मात्रै श्रीमती, अरू त सबै हामीलाई त नोकर्नी भन्न लाग्यो है भने। अँ त्यही त नि, यस्तो पनि हुन्छ भन्न थालिसके पछाडि गर्दै कुरा सरसल्लाह गर्न थालेछन्। चिन्ता नगर, एउटा विकल्प छ, के गर्ने होला भन्दा नरहेका बाँस नबजेका बाँसुरी भन्न थालिछ एउटीले। के भनिस् भन्छ, जेठीले छोरो पाउनलाई चाहिँ त्यही भएर माया गरेको राजाले हो कि होइन हो, त्यो भएर जेठीको छोरो पेटैमा मऱ्यो भने चाहिँ आनन्द भनेछन्। त्यसै गरेर के गरेछन् त भन्दा जेठीको छोरोलाई मार्नको लागि विष खुवाउने षड्यन्त्र गरेछन्। अँ के भनेको थिइस्, मैले पनि त्यही भनेको थिएँ, मनकै कुरो बोल्थिस् भनी चाहिँ अर्कीले पनि।
जान्नु नजान्नु ब्रह्माण्ड जारे हुन्छ यो छोरी मान्छे जात आइमाई जातले। भगवान् त्यस्तो नगर्नु है, है जान्नु नजान्नु, नजान्ने पनि जानेका। अनि के गरेछन् त भन्दा जेठीले केही नभने राजाको सन्तानै छैन, हाम्रो पनि राजा हुन्छ भन्ने हुन्छ, हामी पनि राजकाजको केही हुन सक्छौँ, आमा त भन्छ नि त्यो केही नभए पनि भन्लान् भने अह भन्दैनन्, मारौँ है भनेर विष खुवाएछन्। अनि विष खुवाउनको लागि तयारी भयो। कसले खुवाउने भन्दा तँ अलि नजिक भइछेस्, तँलाई माया मान्छे तैँले भने पत्याउँछ जेठीले हो, अँ पत्याउँछ, त्यसो यो लएर खुवा भनेर विषै विषको एउटा डल्लो बनाएर खुवाएछन्। के गरेछन् त भन्दा दुधसँग घोटेछन्। एकचोटि मलाई घोटेर खुवाएर आइरहन्। के घोटेर खुवायो भन्दा खुवाइयो अब चिया खुवाउने भने बाक्लो दुध आनन्दले चिया खाइयो। चिया खाने बेलामा कुनै त्यसैमा कुनै भाङ धतुरो कुनै गाँजा के के राखेछन् चियामा, थाहा भएन। अब खाने बेला केही छैन, पछाडि त भन्नु भन्नु सबै घुमाउँछ बा। गुरुकुलमा बसेकोले त्यस्तो हरिबिजोग पारेका छन्। एकचोटि म परेको छु, त्यो भएर अर्काको विश्वास गरेर चियै खान छोडिदिएँ। ल त्यो मैले चियै खान छोडिदिएँ, अब मैले चिया नै खाँदैन भनेर छोडिदिएँ है। त्यो भएको हुनाले त्यस्तै गरेर के गरेछन् त भन्दा त्यो विष मिलाएर दुध घोटेर एउटा डल्लो भनिदिएछन्। ए जेठी दिदी भने चाहिँ हजुर, अनि हजुरलाई कति गल्नु भएको छ, दुःख भएको छ, बस्नुहोस् म काम गर्छु, लौन यो लड्डु भगवान्को प्रसाद लिएर आएको छ भन्दा ए जेठी फेरि साह्रै सोझी, कान्छा फेरि चतुर, जेठीले फेरि ए सौदा सौदा मसँग कति साह्रै मिलेका भनेर भनेछन्। आज त भगवान्को प्रसादै खुवाए, छोरो देउतै हुने भयो। प्रसाद खाइसके पछाडि भगवान्को भक्त भरिसकेपछि छोरो राम्रो हुन्छ। अत्यन्तै लौ न यो खानुहोस् मिठो डल्लो छ, हजुर त कमजोर पनि हुनुहुन्छ, यो पोसिलो छ भनेर दिइछ। आहा मिली भने कप खाइदियो र जेठीले। खाइसके पछाडि त्यो विष खाएको छोरो पेटैमा विष भनेको गर भनेको विष, त्यो विष खाँदा पनि नमरेर जन्मेको भएको हुनाले त्यो छोरोको नाम सगर हुन पुग्यो। सगर राजा यसरी भएका हुन्। सगर विष सहित जन्मेको हुनाले उनी चक्रवर्ती भए। उनले सक यवन आदिलाई दण्ड दिँदै अर्धपालक मुण्डन गराएर धर्म कार्यबाट विमुख गरिसके पछाडि धर्मात्मा सगरले अश्वमेध यज्ञ समेत गरेर अत्यन्तै के गरेका थिए त भन्दा चक्रवर्ती बन्न पुगेका थिए भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको। धर्मको गाथा, धर्म के हो, आध्यात्म के हो, सत्य के हो, देवी के हो, परोपकार के हो भन्ने भाव हजुरलाई हामीले झाँकीबाट प्रस्तुत गर्नेछौँ। जे होस् होस् आइबक्सोस्। धनले अभिमान भएको राजा, ए धनाधन भएपछि के गर्छन् लु हेर्नुहोस् है त्यो राजाले के गर्छ।
आओ महारानी, आज म तिमीलाई हाम्रो राज्यको सम्पूर्ण वैभवहरू देखाउनेछु, सम्पूर्ण ऐश्वर्य, हाम्रो प्रजाहरूको खुसी र सम्पन्नता तिमीलाई देखाउनेछु। हेर कति सुन्दर छ हाम्रो दरबार र हाम्रा प्रजाहरू कति खुसी छन्। हेर महारानी।
भित्री फर्केर आइन्, होइन देवी मबाट गल्ती भयो भन्ने आभास गरे। जब मान्छेले धन अभिमान घमण्ड भएर अत्यन्तै अत्यन्तै उद्दण्डता मचाएको थियो, कालान्तरमा गएर त्यही धन पनि हरण हुन थाल्यो। धनले धनलाई खान्छ भने त्यही हो नि त, हो। जहिलेसम्म धनले धनलाई खान्छ अनि बल्ल थाहा हुन्छ धनको अस्तित्व र मूल्य। त्यो भएको हुनाले यहाँनिर सावित्री सरस्वती भगवती माता स्वरूपिणी जब कनमा घर छोडेर जानुभएको थियो, राजाले सत्यलाई च्याप्प समाउनु भएको थियो। सत्यलाई समाउँदा घरको दिनमा धर्म, ओहो महाराज म आएँ, म यहीँ बस्न चाहन्छु। सत्यसँगै धर्म बस्दछ। धर्म घरमा बसेको ठाउँमा को हुन्छ? सावित्री हुनुहुन्छ, वैभव ऐश्वर्य हुन्छ भने सावित्री भएको घरमा चाहिँ के हुन्छ त भन्दा लक्ष्मी हुन्छ। लक्ष्मी भएको घरमा के हुन्छ? सरस्वती हुन्छ। यो सबै कुरा सत्यमै अडिग हुन्छ। त्यसै कारणले सत्यताबाट कहिले पनि विचलित नहुनु, यही हो हाम्रो नीति, यही हो धर्म हो, यही हो भाव। सत्यबाट विचलित भइयो भने सत्य के हो भन्दै हाम्रो मूल जड हो। सत्यताबाट कहिले विचलित नहुनु, असत्य नै अधर्मको बाटो हो भनेर बुझ्नु, बताउँदै जानु हो। लौ त महाराज, सबै गाथाहरू मैले हजुरलाई सुने, अब यो मलाई बताउनुहोस् भनेर फेरि सावित्री देवी सरस्वती महालक्ष्मीको उत्पत्ति सम्बन्धीको आख्यान बताउनको लागि तयारी हुनुभयो। देवी कसरी उत्पत्ति हुनुभयो हामीलाई बताउनुहोस् भनेको खण्डमा हुन्छ मैले बताउँछु भनेर देवीको गाथा, देवीको उत्पत्ति सम्बन्धीको गाथा आज को भन्दा ऋषिहरूले, शौनकादि ऋषिहरूले सोधिराखेको खण्डमा सुत पौराणिकले बताउँदै हुनुहुन्छ, बताउनुहुन्छ, हे राजन, हे ऋषिश्वरहरू सुन्नुहोस्, म भन्छु। स्वरोचिष मनुको पालामा के भएको थियो त भन्दा विरथका छोराको नाम थियो सुरथ। विरथ राजा हुनुहुन्थ्यो, उहाँका छोराको नाम थियो सुरथ। सुरथ नाम गरेका छोरा के गरेका थिए त भन्दा प्रतापी थिए, अत्यन्तै सत्यभावी, अति सत्यतामा रहिरहने, यो तेरो यो मेरो नभन्ने, सधैँभरि अरूको भलाइमा लागिरहने, आफू अधर्मतर्फ कहिले पनि नलाग्ने। धर्म नै मेरो के हो त भन्दा नीति हो, धर्म नै कानुन हो, धर्मभन्दा बाहिर म हुनु हुँदैन भन्ने भाव राखेका थिए। सुरथ नाम गरेका राजाले शत्रुहरूको राजधानी कोलास समेत जितिसके पछाडि भागेका मेधा ऋषिको आश्रममा गएर आश्रय लिइरहेका थिए। एक दिन राजालाई मेरो राज्यमा मैले जम्मा गरेको सम्पत्ति थियो, कसले भोग गरे होलान् भन्ने के भएछ त भन्दा यसो चिन्ताले सताएछ। मेरो सम्पत्ति कसले भोग गरे होलान्, यो मेरो सम्पत्ति कसले लिए होलान् भन्ने भाव लागेछ सुरथ नाम गरेको राजालाई। राजाले यसो विचार गर्दै हेर्नुभयो, एउटा अति सम्पत्तिशाली वैश्य देख्नुभएछ। वैश्य सुरथ पनि के गर्नुभयो त भन्दा आफ्नो बुद्धिले गर्दा छोरा परिवारबाट बिछोड भएर त्यहीँ आएर राजा र वैश्य उस्तै उस्तै किसिमको पीडाले आएका देखिथिए। यताउता एउटाले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, दुवैको एकाबसमा परिचय भइसके पछाडि मेधा ऋषि समक्ष गएर आफ्नो बुद्धि र कारणबारे सोध्न थाले। हे ऋषि, हे मेधा नाम गरेको ऋषि, हाम्रो उपरमा हजुरले कृपा गरिबक्स्योस्, हाम्रो बुद्धि के हो, हाम्रो कारण के हो, हामी किन यस्तो भइराखेका छौँ भनेर सोध्न थाले। सुरथ नाम गरेको राजा र अर्का ऋषि भेटिसके पछाडि, वैश्य नाम गरेका भेटिसके पछाडि अनि भन्न थाल्नुभयो, ए बाबु, ऋषिले भन्न थाल्नुभयो, को ऋषि त भन्दा मेघा ऋषिले भन्न थाल्नुभयो, बाबु यो त महामाया भगवतीको मोह नै कारण हो बाबा, भगवतीको मोह हो यो सबै, यसैलाई तिमीले बुझ्ने गर भन्नुभयो, बताउँदै जानुभयो। जो हुन् ती महामाया, अर्थात् तिनी महामाया भनेको को हुन्, तिनको बारेमा हामीलाई बताइदिनुहोस् है भनेर भन्न थाले। फेरि तिनी महामाया भनेको को हो भनेको प्रश्नमा ऋषिले भन्न थाल्नुभयो, सुन बाबा, यसको त एउटा गाथा छ। एकपटक प्रलय भइराखेको खण्डमा, एकपटक जहाँ प्रलय भइराखेको थियो, जताततै पानी थियो, पानीमाथि सुतिरहेका नारायणलाई जगाउनको लागि ब्रह्माले के गर्नुभएको थियो त भन्दा उनै देवी भवानीको पुकार गरिरहनु भएको थियो। के भनेर गर्नुभएको थियो त भन्दा देवीलाई पुकार गर्नुभएको थियो, हे हरि मणिदीपवासिनी दुर्गा भवानी,
मणिदीपवासिनी दुर्गा भवानी।
हे हरि दर्शन देऊ हामीलाई धन्दै नमन।